जुपसेले इ अ किलर आनी आ जुपसेले ए है हा है मा।
भर्चुअली कनेक्टिङ किराँतको बसिबियालोको यो 27औं श्रृङ्खलामा विश्वभरबाट हामीलाई हेरिरहनुहुने किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म माङमिङसोहाङ लिङ्देन नेपालबाट। सदा झैँ यहाँहरूलाई थाहा छँदैछ हाम्रो कार्यक्रमको फर्मेट कि एक दिन हामी अलिकति चिन्तनका कुराहरू अर्थात् भनौँ सङ्गीतबाट अलिकति परतिर भएका, गीत सङ्गीतको क्षेत्रभन्दा अलिकति परतिर भएका व्यक्तित्वहरूसँग केही कुराकानी खोतल खातल गर्दै बसी बियालोमा सामान्य कुराकानी गर्छौँ भने अर्को दिन चाहिँ हामी सङ्गीतमा विशेष गरी गीत सङ्गीत क्षेत्रमा रमेका व्यक्तित्वलाई हामी निम्त्याएर केही कुराकानी गर्छौँ, केही गीत सङ्गीत सुन्ने गर्छौँ। यसै क्रममा आज केन्द्रीय कलाकार, अब कतिले त केन्द्रीय कलाकार मात्रै नभएर फक्ताङलुङ आइडलको विजेताको रूपमा समेत पनि चिन्ने गरेका होलान्। कतिले त होइन पालाम गाउने, साह्रै राम्रो पालाम गाउने, हृदयस्पर्शी मर्मस्पर्शी गीत गाउने एकजना बहिनी छन् नि, सानी सानी बहिनी, तर स्वर त साह्रै मजाको छ भन्ने पनि कतिले मनमा राखेका होलान्। ती बहिनी जसको नाम तिर्सना नेम्बाङ अथवा तृष्णा नेम्बाङजीलाई मैले पाँच थरबाट जोडेको छु आज। र अब केही क्षणमा उहाँले आजको कार्यक्रममा हामीलाई लिएर जानुहुनेछ। विशेष गरी म अहिले चाहिँ तिर्सना नेम्बाङजीलाई म यस भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 27औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। स्वागत छ तिर्सना नेम्बाङजी।
धन्यवाद दादा, सबैजनालाई सेवारो पनि।
मैले अघि अब पाँच थर त भनिहालेँ, पाँच थरको तपाईँ अहिले कतातिर हुनुहुन्छ तृष्णाजी?
पाँचथरको आङसराङमा चाहिँ दादा अहिले चाहिँ म यो म अहिले भएको ठाउँ चाहिँ आङसराङमा।
विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रो कनेक्ट किराँतको फेसबुक पेज तथा यससँग सम्बन्धित अथवा सेयर गरेर विभिन्न युट्युब च्यानलहरू लगायत हाम्रो विभिन्न फेसबुकहरूबाट पनि हामीलाई अहिले लाइभ हेरिरहनु भएको छ। उहाँहरूलाई सबैलाई म भन्न चाहन्छु, हाम्रो किराँत धर्मको केन्द्रीय कलाकार पनि आइसक्नु भएको छ र उहाँसँग अब हामी कुराकानी गर्दैछौँ केही क्षणको लागि। विशेष गरी एक घन्टासम्म हामी केही बसी बियालोमा एउटा चौतारी जस्तो होइन दाजु बहिनी भेट भएको छौँ, केही कुराकानीहरू गर्छौँ। सायद यो सुन्दाखेरि सबैको लागि लाभदायक हुन्छ होला भन्ने हामीले ठानेका छौँ। र उहाँ चाहिँ अहिले नेपालको सुदूर पूर्व जिल्ला पान्थरको आङसराङ भन्ने गाउँमा हुनुहुँदछ। आङसराङ लिम्बू, विशेष गरी लिम्बूहरूको घना बस्ती भएको ठाउँ, त्यहाँबाट हुनुहुँदो रहेछ। पछाडिपट्टिको पृष्ठभूमिले पनि तपाईँहरूलाई गाउँको झझल्को त दिँदै नै होला। तथापि अब सुरुमा चाहिँ सोधौँ न, तपाईँ तृष्णा कि तिर्सना?
म दादा तिर्सना चाहिँ हो, यो तृष्णा चाहिँ अलिक पछाडि चेन्ज गरेको, यो नामको चाहिँ चेन्ज गर्नुको पनि रहस्य छ, तर अहिले खोल्दिनँ, पछि भन्छु दादा।
ए ओके, अब रहस्य त रहस्य हुन्छ नि, विशेष गरी अब महिलाहरूसँग धेरै रहस्यहरू नै हुन्छ होइन, रहस्यको पोकाहरू बिस्तारै खोल्दै जानुपर्छ। तर नारीहरूमा के एउटा जातको स्वभावले पनि हो त्यो, अब त्यो रहस्य खोल्नलाई चाहिँ कुनै पानीको पँधेरातिर जानु पर्ला होइन, धारामा पानी थाप्दै गर्दाखेरि रहस्य उद्घाटन हुन्छ। अब यस्तै हो। खैर, अब तपाईँको बारेमा अलिकति बताइदिनुहुन्छ, जस्तै कसको छोरी होला, कुन गाउँ हो ठ्याक्कै होइन, सबैलाई भोलि गएर डकुमेन्टेसन पनि होस्, सबैले चिनोस् पनि भन्ने अर्थमा।
हजुर। हुन्छ। हजुर। मेरो जन्मस्थल चाहिँ पास्टर हेल्लाङ हो होइन, अनि म हेल्लाङमा जन्म चाहिँ भएको, तर पछाडि चाहिँ म धेरै जस्तो मौलामै हुर्केँ। अनि मेरो पापा चाहिँ करबहादुर नेम्बाङ, अनि मम्मी मेरो माता चाहिँ तिलमाया आङदेम्बी रहेको छ आङसराङमा। त्यसैले मम्मीले गर्दा चाहिँ यहाँ आङसराङमा धेरै जस्तो हुर्केँ, त्यही भएर हेल्लाङ भन्नुको सट्टो आङसराङ चाहिँ घर भन्दो रहेछ। मेरो घर चाहिँ हेल्लाङ।
मैले पो रहस्य खोल्दैछु, किनभने आङसराङ भन्ने बित्तिकै आङदेम्बेहरूको बाहुल्यता भएको ठाउँ, त्यो मैले अघि भनेको थिएँ।
हजुर
तपाईँ नेम्बाङ होइन, हेलाङमा त धेरै नेम्बाङहरू हुनुहुन्छ। खुसी लाग्यो अहिले आएर।
हजुर
जस यो दुइटै हाम्रो तिर्सना नेम्बाङजीले भन्दै हुन्थ्यो, दुइटै लिम्बुवानको चर्चित ठाउँहरू थिए, चर्चित ठाउँहरू हुन्।
हजुर
अनि अब तिर्सना नेम्बाङजीलाई मैले जोडिरहँदाखेरि उहाँ मैले धेरैलाई भनेको छु कि उहाँ चाहिँ एउटा पालामको एकदम हृदयस्पर्शी मर्मस्पर्शी गीत गाउन सक्ने खुबी भएकी एकजना गायिका हुन् भनेर भनिसकेको छु। त्यो अर्थमा हामी सुरुमा एउटा पालाम सुन्छौँ र हामी साँच्चै नै यतिखेर लिम्बुवानको कुनै ठाउँ, विशेष गरी आङसराङ हुनसक्छ, हेल्लाङ हुनसक्छ, अथवा लिम्बुवानकै कुनै मेला बजार हटियातिर हामी घुमिराखेको फिल हुने गरी एउटा मिठो सुन्दर गीत सुनौँ। अघि तपाईँको नाम जस्तै चाहे तिर्सना होस् चाहे तृष्णा होस्, दुइटैको मिनिङ त एउटै लाग्ला। त्यो हामीलाई, मलाई मात्रै होइन, विश्वभरका किराँत धर्मावलम्बी र शुभचिन्तकहरू जो हिजोदेखि पर्खाइमा थिए उहाँहरूलाई, उहाँहरूको तृष्णालाई मेट्ने गरी होइन, उहाँहरूको प्यासलाई मेट्ने गरी सुरुमै सुनौँ न त है।
हजुर।
ल,
हुन्छ, थोरै गाएर सुनाउनु। हिम फेसा ele tum la emim jire pan e tum la e ha e ha e e ha e ha। यो हरिहर नोगेन आम्बो।
विशेष गरी यो कतातिर चल्ने रहेछ तिर्सनाजी यो गीत?
यो मलाई लाग्छ यो चाहिँ मैले सुन्दा चाहिँ तेह्रथुम र ताप्लेजुङ्गेले गाउँछ जस्तो लाग्छ, तर ठ्याक्कै चाहिँ कताले गाउँछ चाहिँ थाहा भएन। तर दुईजना दुई ठाउँको एक ठाउँ चाहिँ गाउनुपर्छ है।
तपाईँ पालामको लयहरू त थुप्रै खालको हुन्छ, तपाईँलाई अरू लयहरू पनि आउँछ नि होइन?
हजुर।
अरू लयमा नि गाउन सक्नुहुन्छ नि? सक्नुहुन्छ है, थोरै थोरै गाउन सक्नुहुन्छ।
हजुर, थोरै।
ल, एकछिनमा फेरि सुन्छौँ हामी, किनभने विशेष गरी तपाईँबाट धेरै पालाम भन्ने सुन्छौँ विभिन्न लयमा। यो एउटा लय थियो, यहाँलाई जानकारी गराउँ कि पालामको थुप्रै लयहरू हुन्छन्। पालामको जसरी चरण चरण हुन्छ नि होइन। तपाईँ त्यो भन्न मन लागिहाल्यो, तपाईँ धान पनि नाच्नु भएको छ साँच्चै नै? रियलमा पालाम गाएर धान नाच्नु भएको छ कि स्टेजमा मात्रै हो?
रियलमा पहिले रियलमा सानो बेलामा खासै धान त नाचिएन, तर नाच्नु चाहिँ नाचेको छु। खासै त नाचिएन, अलिअलि नाचेको नै छु, किनभने गाउँमा हुर्केको कारणले गर्दाखेरि धन्न नाच्ने त कोही पनि हुँदैन, नाचेको छु।
भनेपछि पछाडि पछाडि सघाउने काम चाहिँ गर्नुभएको रहेछ होइन?
सघाउने काम चाहिँ गरेँ।
ओके, किन
खासै यताउता फर्काउने त हाम्रो जमानाले खासै भेटाइन पनि, अनि आउँदैन पनि हाम्रो एजकोहरूलाई खासै।
जस खुसी लाग्यो। यसो हो नि त, अब गाउनको लागि भनौँ गाउने मान्छे जति महत्त्वपूर्ण हो धान नाचमा, त्यस्तै सहयोगीहरू पनि महत्त्वपूर्ण रोल प्ले गरिराखेको हुन्छ। त्यसमा हाम्रो तिर्सनाजीले रोल प्ले गर्नुभएको रहेछ। तर यसले पनि हामीलाई गर्व लाग्छ कि भनौँ तपाईँले धान ननाचे पनि साँच्चै नै धान नाचेर साँच्चै नै पालाम नगाए पनि होइन, भनौँ मेन व्यक्तिको मेन क्यारेक्टरको रूपमा पालाम नगाए पनि तपाईँले स्टेजमा गाएर होइन, रेकर्डमा गाएर त्यो पालामलाई बचाउने काम त गर्नुभएको छ नि त, संरक्षण सम्वर्धन गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने काम गर्नुभएको छ, त्यो नै पनि त ठुलो कुरा हो होइन।
हजुर हजुर
यसबारेमा अलिकति एकछिनमा म अलिकति विस्तृत रूपमा आउँला। अहिले चाहिँ अब यसरी भनौँ, तपाईँ हेलाङको मान्छे मावली गाउँमा हुर्किनु भयो, मावली गाउँमै सबै पढाइहरू भयो क्यारे।
हजुर हजुर।
अनि माङ्सेबुङ पहिलोचोटि गएको याद छ? कहाँबाट, हेलाङबाट जानुभयो कि आङसराङबाट जानुभयो? मामा भन्नाले आमाले लानुभयो कि बाबाले लानुभयो?
म आङसराङदेखि नै आएको चाहिँ थिएँ। म माङ्सेबुङ नै बस्थेँ नि त, अनि म माङ्सेबुङ नै बस्थेँ, त्यही भएर माङ्सेबुङ नै देखि आएको थिएँ गाउनुकै लागि चाहिँ। याद छ दादा मलाई सबै बच्चा बेलाको।
पहिलोचोटि माङ्सेबुङ कति सालतिर आउनु भएको सम्झना छ?
याद छैन त्यस्तो धेरै त, त्यस्तै 79 कता त्यतितिर नै आयो होला एकैचोटि। त्यो सानो बेलामा त ल्याउनु भएको थियो अरे, 60 सालमा पनि ल्याउनु भएको थियो अरे, 59 सालमा पनि ल्याउनु भएको थियो अरे, तर मलाई याद चाहिँ छैन त्यतिखेरको चाहिँ। अनि एकैचोटि याद भएर आएको चाहिँ 79 कता नै हुनुपर्छ होला।
79 भनेको 1979 को कुरा
7 हजुर,
होइन होला। 79 भनेको कुन 79? 1940 भने जस्तै भयो त।
69 सालदेखि सालमा भनेको।
ए 69 साल?
हजुर।
ए जस तपाईँको भने यसको मतलब तपाईँको शिक्षाहरू सबै बोर्डिङ स्कुलमा भएको हो तृष्णाजी?
ए
ठिक छ ठिक छ।
हजुर हजुर दादा।
जस बोर्डिङ स्कुलको पढाइहरू हो नि होइन? बोर्डिङ स्कुलबाटै पढाइ सकेको होला नि त इङ्ग्लिस मिडियममा?
हजुर थिएन दादा, थिएन।
ए इङ्ग्लिस मिडियममा होइन? किनभने यस्तो हुन्छ कि अहिलेको विशेष गरी अहिलेको नयाँ पुस्ताहरू चाहिँ इङ्ग्लिस मिडियमबाट पढेको हुन्छ। मैले अस्ति मात्रै भनेको थिएँ 67 भन्यो भने कति हो भन्छ, तर 67 भन्यो भने त ए भन्ने हो।
हजुर हजुर
त्यस्तै अब ठिक छ, तर यो हाम्रो हँस्यौली ठट्यौली मात्रै थियो।
हजुर। होइन ठिक छ दा।
69 सालतिरै तपाईँ माङ्सेबुङ जानुभएछ, किनभने उमेर सानै छ होइन?
हजुर।
उमेर म सोध्दिनँ पनि होइन, तपाईँलाई हेर्दाखेरि नै चिनिहाल्छन् कि सानै बहिनी हो भर्खरको भन्ने चिनिहाल्छन्। म उमेर सोध्दिनँ पनि। महिलाको उमेर नसोध्नु अरे, छोरा मान्छेको के नसोध्नु अरे, जागिर नसोध्नु अरे भन्छ होइन, कमाइ नसोध्नु भन्छ। अब त्यो अन्तर्राष्ट्रिय मान्यतालाई हजुर
सर मैले 69 भन्नु खोजेको थिएँ, 79 पुगेछ, 79 त
ठिक छ, होइन त्यो it doesn't matter नि त, त्यो अब त्यो ठुलो कुरो होइन, त्यसलाई अब मैले त्यो लिइनँ। हाम्रो हँसेली ठटेली दाजुबहिनीको भेट हुँदाखेरिको कुरा नि यो त मैले अघि भने नि यो त चौतारी हो कि, चौतारीमा गफै गफै गफ गर्दाखेरि कति कुराहरू त्यस्तै भइहाल्छ। अनि माङ्सेबुङमा सम्झना हुँदाखेरि त्यो केन्द्रीय कलाकार हुनुभन्दा अगाडि नि त्यतिखेरको यसो सम्झनामा तितो मिठो केही सम्झना छ?
हजुर।
त्यो स्टेजहरू हेर्दाखेरि कल्पना कस्तो लाग्थ्यो होला, म पनि कुनै दिन त्यो स्टेजमा गएर गाउनु पाएँ अथवा नाच्नु पाएँ अथवा के गर्नु पाएँ, त्यस्तो फिल हुन्थ्यो कि हुँदैन थियो?
मलाई कस्तो मन पर्थ्यो त्यस्तो गाउनुतिर मन पर्थ्यो, अनि मन पर्थ्यो र नै रिक्वेस्ट गर्थ्यो र नै दादाहरूले चाहिँ मलाई बोकेर चढाउनुहुन्थ्यो स्टेजमा बच्चा बेलामा चाहिँ। 79 होइन
सक्यो सक्यो, त्यो कुरा सक्यो।
79तिर त
त्यो हाम्रो तकमै बुढाले 19 फाउन्टेन भने जस्तै हुन्छ कि त्यो सक्यो। अनि मैले भन्नु चाहिँ त्यतिखेर त्यो स्टेजमा जस्तै स्टेजमा सुनिता के अरे मिभक दिदीहरूले गीत गाइरहँदाखेरि दिपक थापा मगरहरूले गीत गाइ कि भेटिएन तिनीहरू, उनीहरू भेटियो, उहाँहरूलाई भेटियो, सुनियो उनीहरूलाई?
होइन। अब त्यो के कस्तो हुन्छ भने अह दादा हामी त म त अह म चाहिँ
ए सुन्नै पाइएन? त्यसो भए लेखनाथ चेम्जोङहरूले गाइरहँदा होइन, सुनिता थेगिमहरूले गाइरहँदा त्यो चाहिँ भेटियो, ब्रबिम शेर्माहरूले गाइरहँदा त्यो पनि भेटिएन?
हामी उहाँहरू अह भेटिएन। हामी सबभन्दा
ओके,
उहाँहरूभन्दा चाहिँ धेरै पछाडि आएकोहरू हामी सबभन्दा जुनियरमै पर्छ मलाई अहिले चाहिँ म त्यहाँबाट गएकोहरूमा के खोइ ए अँ म भन्दा माङ्गेना बहिनी, तर उहाँ त किराँत त्यो साप्तिङ्गेनको कलाकारमा पर्दैन, म चाहिँ पर्छु होइन। तर माङ्सेबुङबाट गएको कलाकारहरूमा चाहिँ म पछिको चाहिँ माङ्गेना आउँछ, अलिक सानो एजको होइन। अनि म पर्छु।
अलिक अगाडिको चाहिँ अलिक
सुन्ता दिदीहरू हामीभन्दा अलि अगाडिकैहरू हो, भेटाइएन खासै।
तपाईँले भेट्दाखेरि चाहिँ स्टेजमा प्राय कसले गीत गाइराखेको भेट्नुहुन्थ्यो तपाईँलाई सम्झना हुन्छ? अलिअलि सम्झना हुन्छ?
त्यतिखेरको बेलामा चाहिँ जेपी दादाहरू आउनुभएको मैले देख्थेँ धेरै जस्तो, जेपी दादाहरू।
ए
अनि एकपटक सुनिता दिदी आउनु भएको।
ए ल मैले ठ्याक्कै पक्रिहालेँ नि त। जेपी नेम्बाङ, हाम्रो पाँच थरको जेपी नेम्बाङहरू फाक्तेपको होइन, जेपी नेम्बाङ, नरेश लिङ्देनहरू, मोरङको नरेश लिङ्देनहरूले होइन, अर्को लेखनाथ चेम्जोङहरू मोरङकै, उहाँहरूले गीत गाइरहँदाखेरि तपाईँलाई फिल हुन्थ्यो रहेछ, तपाईँले भेट्नु भएको रहेछ।
हजुर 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 हजुर
त्यसो अहिले बल्ल सम्झेँ मैले। त्यो पुस्ता सँगसँगै हाम्रो तृष्णा अथवा तृष्णा बहिनी आउनुभयो।
हजुर
र त्यतिखेर चाहिँ तपाईँलाई मैले सोध्न खोजेको के थियो भने त्यतिखेर उहाँहरूले स्टेजमा गाइरहँदाखेरि तपाईँले त हेर्नुहुन्थ्यो होला, सुन्नुहुन्थ्यो होला, तपाईँ असल दर्शक त हुनुहुन्थ्यो होला नि त।
हजुर।
अनि त्यतिखेर कस्तो फिल हुन्थ्यो? म पनि कुनै दिन त्यो स्टेजमा मैले नि यसरी गीत गाउनु पाएँ भन्ने फिल हुन्थ्यो कि हुँदैन थियो?
मलाई हुन्थ्यो त्यस्तो खालको, किनभने मेरो मनपर्ने नै इन्ट्रेस्ट नै त्यहाँ थियो नि त, त्यही भएर उहाँहरूले गाउँदाखेरि चाहिँ कति धेरै अब मलाई मन पर्थ्यो, त्यसरी गाउनु धेरै नै मन पर्थ्यो।
आफ्नै आफ्नै कलाकार छान्नु पर्दा चाहिँ कुन कलाकार चाहिँ अलिक बढी मन पराउनु हुँदो रहेछ तपाईँले?
लिम्बू कलाकारहरूमा यो पाला मात्रै गाउने
होइन होइन, त्यही माङ्सेबुङमै उत्पादन भएको होइन, तपाईँले देखिरहेको कलाकारहरू सम्झिनु पर्दा कुनलाई चाहिँ अलिक बढी तपाईँले मन पराउनु हुँदो रहेछ, जसलाई चाहिँ बढी उहाँको गीतहरू कपी गर्नु मनपर्ने हुनसक्छ, त्यस्तो के कुनै छ त्यस्तो नाम? हजुर हजुर,
माङ्सेबुङकै कलाकारहरूमा
माङ्सेबुङबाटै उत्पादन भएको?
सबैजना नै हुनुहुन्छ, प्राय मनपर्ने त सबैजना नै हुनुहुन्छ, त्यस्तो सबैजना मनपर्छ, एउटा मात्रै त छान्न सक्।
कति डिप्लोमेटिक एन्सर है, कति डिप्लोमेटिक एन्सर क्या।
हजुर,
सबैजना मनपर्छ होइन? नानीहरूलाई सोध्यो भने नानी बाबा मनपर्छ कि बाबा मामु मनपर्छ?
सबैजना
अन्त यसो सम्झि, मलाई दुईजना मनपर्छ, बाबा पनि मनपर्छ मामु पनि मनपर्छ भने जस्तो। ठिक छ, कसैको चित्त पनि दुख्दैन नि त होइन?
सबैजना नै मनपर्छ त्यस्तो।
यो सुनिराखेको छ भने ए कृष्णले मेरो नाम चाहिँ लिएन उसको नाम मात्रै लियो भन्ला भनेर डराएको होला, चिन्ता नगरौँ।
होइन होइन, त्यस्तो होइन, सबैजना नै मनपर्छ।
मैले तर खास चाहिँ अर्कै अर्थमा भन्नु खोजेको थिएँ। अनि सुनितासँग त प्रायः सँगसँगै होला, सुनिता थेगिमसँग तपाईँहरूको त के सम्बन्ध पनि छ होला होइन?
हजुर,
के पर्छ?
मेरो छ्यामाको छोरी हुनुहुन्छ उहाँ चाहिँ, मेरो आफ्नै अङ्कल साइला अङ्कलको छोरी कान्छी हुनुहुन्छ, मेरो दिदी।
ए त्यही त, उहाँहरूको त अब तर्फबाट अस्ति मैले एकदेवजीलाई ल्याइसकेँ होइन, उहाँहरूको त पुरै परिवारै सङ्गीतमा, साङ्गीतिक परिवार। तपाईँको परिवार पनि साङ्गीतिक परिवार हो कृष्णजी?
मेरो परिवारमा चाहिँ म मात्रै छु गीत सङ्गीतमा लाग्नुहुने चाहिँ म मात्रै।
भनेपछि तपाईँलाई केले अभिप्रेरणा गर्यो त, त्यस्तो प्रेरित चाहिँ केले गर्यो यो गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने?
यो पालाम सानोमा गाउँघरमा चाहिँ गाइबस्थेँ, अनि त्यतिकै त्यतिकै अलिअलि सानोतिनो स्टेजहरूमा निस्किनु थालेँ। अनि स्टेजमा निस्किनु थालेपछि चाहिँ अब आफै त्यस्तो कस्तो हुने त्यो गाउनु भूत चढ्नु थाल्यो क्या आफै। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै चाहिँ एउटा सानो आइडल चाहिँ मैले फक्ताङमा आइडल भन्ने आइडल चाहिँ भिडेपछि चाहिँ पुरै त्यसपछि चाहिँ सङ्गीतमै मेरो जिन्दगी सुम्पेँ, त्यसरी नै स्टार्ट गर्न थालेँ होइन।
फक्ताङलुङ आइडलमा म एकछिन एकछिन म फक्ताङलुङ आइडलमा त सम्म त आउनै बाँकी छ, त्यो त आउनै बाँकी छ, त्यो त एउटा ठुलो एउटा पदक थियो होइन, त्यहाँसम्म आउन बाँकी छ।
हजुर,
तर तपाईँ त सानोमा जतिखेर तपाईँ केन्द्रीय कलाकारमा नियुक्ति हुनुभयो त्यतिखेर तपाईँ नाच्नु को हुन्थ्यो होला त होइन र?
म नाच्थेँ पनि, अनि त्यो यस्तो लिरिक्सहरू लेखेर दिनुहुन्थ्यो, अनि पालाम गाउने काम मात्रै गरिन्थ्यो खासै।
नडराउनुहोस्, अहिले म नाच्न त लाउँदिनँ होइन,
नाच्थेँ, नाच्नु त दादा मिल्दै मिल्दैन, त्यतिकै 79 हुँदैन।
तर मैले सम्झाएको मात्रै। त्यतिखेर त राम्रो नाच्ने बहिनी मध्येमा के अरे हो भन्ने यो किन मैले सम्झाएको भने अहिले हाम्रो धेरै कलाकारहरू जो चाहिँ गायकको रूपमा आएको छन् नि, चाहे सुनिता होस् चाहे एकदेव होस् अथवा धेरै हाम्रो जेपीहरू नै भनौँ, सबै नृत्यबाटै आएको छ क्या।
हजुर।
अनौठो त त्यो चाहिँ क्या, नृत्यकार भनेर प्रवेश गरेका छन् केन्द्रीय कलाकारमा, पछिबाट चाहिँ गायक गायिका भएर फेरि चर्चामा आएको छन् क्या। अब हेरौँ न, हाम्रो तृष्णा बहिनीको पनि त्यस्तै छ, नृत्यकार भएर पसेको मान्छे पछिबाट गायिका भएर निस्किएको कि। अनि
त्यो
त्यो कसरी त्यो एकैचोटि चेन्ज चाहिँ कसरी हुँदो रहेछ, नाच्दा नाच्दै गाउने रहर चाहिँ कहाँबाट आउँदो रहेछ? नाच्नको लागि गएको मान्छे होइन,
दादा यस्तो हुन्छ, नाच्दा नाच्दै चाहिँ चेन्ज चाहिँ कसरी हुन्छ भने त्यो एउटा कुरा त म भाग्यमा विश्वास पनि धेरै गर्छु। त्यो नाच्ने त्यो भाग्यमा जे लेखेर आएको हुन्छ त्यो नै चाहिँ भगवान्ले डोर्याउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसरी नै म चाहिँ नाच्दा नाच्दा नाच्दै नै गाउनु पनि स्टार्ट गरिहालेँ, तर म नाच्दै पनि गाउने पनि हो होइन दादा, त्यही भएर चाहिँ त्यस्तो भयो होला।
जता लान्छ हुरीले उतै बहन्छु म भने जस्तै तरिकाले दिनुभयो त। त्यो हुन त अब हाम्रो प्रख्यात एउटा व्यक्तित्व हुनुहुन्थ्यो डोरबहादुर विष्ट, उहाँले एउटा किताब लेख्नुभएको छ फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने होइन, भाग्यमा विश्वास गर्छन् नेपालीहरू भन्ने विश्वासमा हाम्रो कृष्णजी पनि भाग्यमा विश्वास गर्नुहुँदछ।
हजुर।
हुन त हामी धेरै गर्छौँ होला। अनि तपाईँलाई सानैदेखि नै पालामको मोह चाहिँ किन चढ्यो त, त्यो चाहिँ सुन्न मन पऱ्यो क्या। पालाम नै के मोह चाहिँ किन चढ्यो?
दादा
अरू
यो चाहिँ कस्तो हुन्छ भने गाउँ घरमा एउटा हुर्कीको कारणले, अनि गाउँघरमा चाहिँ धेरै जस्तो चाहिँ धान नाच्ने चलनै हुन्छ नि त, धान नाच्ने यताउति हुन्छ। त्यसरी नै सबैजना धान नाचेको देखेर नै आफूलाई पनि गाउनु मनपर्ने। फेरि मलाई अरू गीतहरू चाहिँ गाउनु नआउने, फेरि पालाम नै मात्र गाउनु आउने क्या। फेरि यो ट्र्याकमा गीत गाउनु अनि यताउति गीत गाउनु त भर्खर मात्रै आउनु थालेको, मलाई गाउनु नै पालाम मात्रै आउँछ क्या, यो सिकाउने मान्छे पनि छैन फेरि, अनि त्यही भएर नै यो यस्तो भयो होला।
त्यस्तो होइन नि तृष्णाजी, खास त कस्तो हो भने तपाईँको स्वर छ नि, त्यो स्वर चाहिँ पालामकै लागि बनाइएका स्वर हो क्या स्पेसली। म पनि अलिअलि सङ्गीतमा यसो भिजेको मान्छे, मैले सुरुमै सुनेको थिएँ, तपाईँ हाम्रो भेट पहिल्यै भएको थियो, मैले सानो इन्टरभ्यू पनि लिएको थिएँ, बिर्सिनु होला सायद।
ए हजुर।
त्यतिखेर सुन्दाखेरि नै त्यो पालाम तपाईँले गाउँदाखेरि ठ्याक्कै फिल गराउँथ्यो क्या, त्यो फिल गराउँथ्यो भनेको एकैचोटि जसले जुन गीत गाउँदाखेरि टच गराउँछ नि त्यसमै आफ्नो भविष्य बन्छ कि होइन।
ए हजुर
जस्तै हाम्रो अस्ति प्रवीणजीले पनि त भन्नुभयो नि, प्रवीणजी पनि कस्तो भने विशेष गरी सेवा साम्लोबाट किराँत लिम्बू गीतहरू गाएर आएको नि त, पछिबाट ऊ जबरजस्ती हाम्रो प्रवीणजी नेपाली गीतमा जानुभयो, तर अहिले उहाँ फर्किनु भयो नि फेरि। अनि उहाँले आफै भन्नुभयो नि म नेपाली गीत सङ्गीतको होइन दाइ, म लिम्बूकै लागि किराँत लिम्बू गीत गाउनको लागि नै हो भने नि। त्यसको मतलब के हो भने जुनको लागि हो नि त्यहीसँग नै भनौँ टच हुने मेल खाने स्वरले पनि गर्छ। अनि अब पालामसँग त्यति राम्रो टच हुने होइन, सानैदेखि त्यो मोह भएर पनि होला, एउटा गड गिफ्टेड जस्तो। अनि अब अघि एउटा लयमा त सुन्यौँ पालाम, अब अर्को लयमा पनि गाउन गाइन्छ के छ?
हुन्छ दादा।
ल अर्को लयमा एकचोटि फेरि पालाम सुनौँ। पुरै एक चरण नै गाउनुपर्छ भन्ने छैन।
79। ल अब 79 को गाउनु पर्यो नि दादा।
ल
यो पालाम चाहिँ मैले लिरिक्स पनि आफै लेख्न ट्राई गरेको थिएँ। यो पालाम मेरै रहेको छ, रेकर्डिङ भएको 1 इयर भयो होला यो चाहिँ। तक्सङ बापुहा मेहापिले सुलुङमा पाहिम मे बातिले ए हामा हाइमा। नगेन।
सिद्धिहालेको
अँ सिद्धिहालेको दादा।
ठिकै छ। अझै हामी कुराकानी क्रममा त्यो अगाडि लान्छौँ। अनि माङ्सेबुङ बस्दाखेरि के म माङ्सेबुङमै छु, माङ्सेबुङ बस्दाखेरिका केही सम्झना लाग्य, सम्झना योग्य, सम्झना लायक त्यस्ता केही तिता मिठा क्षणहरू छन्?
सम्झनालाई सम्झँदाखेरि चाहिँ कस्तो याद आउने भन्नुभएको दादा?
बढी सम्झना आउने त्यस्ता केही क्षणहरू?
बढी सम्झना आउने चाहिँ त्यहाँ नाच्दाखेरि अनि त्यहाँनिर खेल्दाखेरि त्यतिखेर माया गर्नुहुने दादाहरू हुनुहुन्छ, उहाँहरूको याद आउँछ धेरै। अनि मेरो साथीहरू हुनुहुन्थ्यो, मसिनो साथीहरू, अहिले त कहाँ पुग्यौँ पुग्यौँ खासै केहीमा पनि छैन साथी पनि, उहाँहरूको सबैजनाको याद आउँछ। अनि त्यस्तै अब खोइ बच्चा बेलामा झगडा परेको थिएँ एकजना मेरो एजको केटा साथीसँग, अनि उसको र मेरो झगडा परेको बेलामा साप्तिङ्गेनमा त्यो डान्स गर्दाखेरि रुको याद आउँछ एकचोटि। त्यो हल्लै थर्किने गरी रुको थिएँ, त्यो साह्रै याद आउँछ। अनि त्यस्तै त्यस्तै छ धेरै। अनि रमाइलो, कस्तो रमाइलो भएको थियो त्यतिखेर जस्तो हुन्छ।
खास चाहिँ त्यो रुनु पर्ने गरी चाहिँ किन भएछ त? त्यो के नाच्नु पाउँदैनस् भनेर भन्यो अनि रुएको कि किन?
रुएको चाहिँ यस्तो हुन्थ्यो त्यतिखेरको बेलामा चाहिँ हामीलाई डान्स सिकाउनु हुन्थ्यो।
कसले सिकाउनुहुन्थ्यो?
अनि डान्स चाहिँ हाम्रो दादा सुभाष गुरुङ दादा हुनुहुन्थ्यो हाम्रो समयमा, हामी नाचेको समय।
किनभने उहाँले पनि हेरिराख्नु भएको छ, त्यही भएर मैले भनेको। हाम्रो सुवर्ण नेम्बाङजीले पनि हेरिराख्नु भएको रहेछ एकदम पाँच एउटा होइन, हाम्रो श्याम के अरे अहिले सुभाष गुरुङजीले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यही भएर तपाईँलाई सोध्दै गएँ।
ए हजुर।
भन्दै भन्नु त। अनि
हजुर, अमिर दादा हुनुहुन्थ्यो, सुभाष गुरुङ दादा हुनुहुन्थ्यो। अनि त्यस्तो रुनु पर्ने त केही पनि थिएन, हामी नै एउटा अब बच्चा बेलामा ज्ञान पनि छिपेको थिएन त्यतिकैमा। त्यो दादाहरूले चाहिँ एकछिन हामीलाई डान्स पनि सिकाउनु हुने, अनि एकछिन समयमा चाहिँ पढ्ने समय पनि दिनुहुन्थ्यो, अनि एकैछिनको समयमा चाहिँ खेल्ने समय पनि हुन्थ्यो। त्यो खेल्ने समयको बेलामा चाहिँ दादाहरूले हामीलाई मोबाइल दिनुभएको थियो। त्यो मोबाइल चाहिँ दियादी गर्दाखेरि चाहिँ अब खै के भएर चाहिँ झगडा परेको थियो, त्यही भएर रुको मात्रै। त्यो चाहिँ सबै नानी अलिक सानो एजको बेलामा कुरा हो त्यो त, खासै उ भएन, तर जस रुको चाहिँ थिएँ, जस जित्नु नसकेर चाहिँ रुको थियो होला। त्यस्तो त गल्ती त तर दुवैजनामा थियो।
ए जित्न नसकेर चाहिँ रोएको भनेपछि त फक्ताङ आइडल पनि जित्न नसकेको त तृष्णा त धुरु धुरु रुने रहेछ नि स्टेजमा होइन?
हजुर। त्यस्तो त होइन, त्यस्तो कुरामा त अब जित हार भइहाल्नै हाल्छ। म जित्दा पनि रुएको थिएँ दादा, जित्दा पनि रुन्छु।
ए त्यो जितको हाँसो, के भन्छ, जितको आँसु भयो त्यो चाहिँ होइन? हारको आँसु र जितको आँसु फरक हुन्छ, खुसीको रुवाई होइन? ओके, अनि माफ। अनि भनेपछि माङ्सेबुङका तिता मिठा यादहरू त्यति धेरै त रहेनछन् होइन? यसो सम्झिँदाखेरि केही खेलेका के रुएका रहेछन्।
रुमिका अनि त्यस्तै त्यस्तै छ।
केही बाजेका पनि रहेछन्।
तर बाज्नु त नानीमा बाजेको त्यो कलाकारहरूमा चाहिँ सबैजना बच्चै बच्चा थियौँ, त्यही भएर झगडा परेको।
अनि अहिले पनि केन्द्रीय कलाकार हुनुहुन्छ कि तपाईँले छोडिसक्नुभयो, के छ?
अहिले म आउनु चाहिँ आउँदिनँ, डान्स गर्न त्यसरी चाहिँ आउँदिनँ, पहिला बच्चा बेलामा मात्रै, तर अहिले पनि छु नै होला कि खोइ छु नै होला। हजुर।
आज हाम्रो कृष्णजीसँग रमाइलो कुराकानी हुँदैछ, ठिक छ। अनि तपाईँ माङ्सेबुङबाट अब अलिकति फक्ताङलुङ आइडलतिर जान्छु म।
हजुर।
फक्ताङलुङ आइडलतर्फको यात्रा चाहिँ कसरी सुरु भयो एकचोटि मलाई सुन्नुहोस् न।
यो फक्ताङलुङ आइडल यात्रा चाहिँ कसरी स्टार्ट भयो भने म तिहारमा डान्स गर्नु गएको थिएँ। अनि तिहारमा डान्स गर्नु जाँदाखेरि चाहिँ दादाहरूले मलाई फिल्मको दादाहरूले चिन्नु भएको थियो। त्यसपछि त्यो फक्ताङलुङ आइडल चाहिँ त्यहाँनिर मलाई चिन्नु भएको थियो चाहिँ एउटा पालाम हातपाडी गाउने नै चाहिँ एउटा आइडल आउँदैछ, फुची तपाईँ पनि लिनुहुन्छ, लिनुहोस् न, आउनु भनेर भन्नुभयो। अनि चाहिँ यहाँ एकजना मामा हुनुहुन्छ, विक्रम हाङदेमे मामा, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ भान्जी तपाईँ पनि भाग लिनु न भन्नुभयो। अनि त्यसपछि भाग लिँदाखेरि चाहिँ मलाई उ गर्नुभएको थियो, सेलेक्ट भएको थिएँ। अनि सेलेक्ट भई हुँदै हुँदै चाहिँ अन्तिममा चाहिँ जिते पनि।
अनि तपाईँहरू कति थाहा छ तपाईँलाई कतिजना हुनुहुन्थ्यो त्यो सुरुमा भाग लिँदाखेरि, कतिजनालाई उछिन्दै उछिन्दै जानुभयो? मैले अलिकति विस्तृतमा सुन्न चाहेको हो।
मलाई राम्रोसँग याद चाहिँ भएन, तर सबैजना भरिमा चाहिँ 600 जना भन्दै हुनुहुन्थ्यो सबैजनाले। कतिजना 600 जना नै भन्दै हुनुहुन्थ्यो।
फक्ताङलुङ क्लबले आयोजना गरेको, फक्ताङलुङ सांस्कृतिक क्लबले चाहिँ आयोजना गरेको त्यो फक्ताङलुङ आइडल थियो। त्यसमा चाहिँ करिब 600 जना प्रतिस्पर्धीहरू भिडेकोमा तपाईँले जित्दै जानुभयो, जित्दै जानुभयो।
हजुर।
अनि तपाईँको अन्तिम चरणमा चाहिँ कुन कतिजना थियो हुनुहुन्थ्यो तपाईँहरू, सम्झना छ?
अन्तिम चरणमा त 10 जना हो। 10 जना पछि चाहिँ एकजना 10 जना अन्तिममा।
अनि त्यसो भए फक्ताङलुङ आइडल तपाईँको कुन गीतले चाहिँ जित्यो? त्यो गीत अघि गाइसक्नुभयो तपाईँले कि गाउनु भएको छैन?
गीत त ऊ नै त्यो पालाम हातपाडी नै धेरै थियो, त्यस्तो पालामले नै गर्दा जस्तो लाग्छ। गीत त लास्ट फाइनलमा मात्रै एउटा गाएको थिएँ, अनि त्यस्तो पालाम हातपाडीले नै गर्दा होला जस्तो लाग्छ मलाई।
त्यही त, त्यतिखेर गएको अन्तिम अन्तिम जसले गर्दा चाहिँ तपाईँलाई फाइनल अथवा भनौँ विजेता घोषित गर्न बाध्य बनायो, त्यो गीत अहिले सम्झना छ तपाईँलाई भनेको?
राम्रोसँग याद छैन कि छनु त, तर मैले कुन पालाम गाएको थिएँ भने मैले मनु दिदीकै गीतहरू धेरै गाएको थिएँ।
मनु नेम्बाङको
हजुर।
अहिले सम्झना छ तपाईँले कुन गीत गाउनुभएको थियो त्यतिखेर, जुन गीतले चाहिँ तपाईँलाई फक्ताङलुङ आइडल विजेता बनाउन बाध्य बनायो हाम्रो निर्णायकहरूलाई कि साँच्चै नै तिर्सना नेम्बाङको स्वर चाहिँ फक्ताङलुङ आइडल बनाउन लायकको छ भन्ने बनायो, त्यो गीत सम्झना छ?
त्यतिखेर राम्रोसँग त याद छैन कुन गाएँ, धेरैवटा गाएँ, ठ्याक्कै त्यही गीत गाएँ जस्तो याद छैन त्यो त राम्रोसँग।
यादै भएन होइन? कुनै कुनै एउटा गीत याद छ त्यतिखेरको?
याद छ एउटा चाहिँ, एउटा के भन्छ त्यसलाई, एउटा चाहिँ याद छ।
ल अहिले एकचोटि सुनौँ न त, कुन चाहिँ गीत रहेछ त फक्ताङलुङ आइडलमा हाम्रो तिर्सना नेम्बाङले गाएको गीत सुनौँ न त।
त्यो एउटा गीत गाएको थिएँ, केलाङ भन्ने, केलाङ के पो दिदीको एउटा फेमस सङ रहेको थियो त्यो त्यतिखेर होइन। त्यो 79ले गर्दाखेरि चाहिँ दिमाग चाहिँ खलबलिरहेको छ होइन। भन्ने एउटा गीत छ नि दादा, त्यो गीत गाएको थिएँ।
ए सक्नु भएको। अनि तपाईँले त्यो 600 जना प्रतिस्पर्धी भएको एउटा स्टेजमा भनौँ न एउटा प्लेटफर्ममा होइन जित्दै जित्दै गएर त्यसरी चाहिँ भोलि गएर म नै विजेता हुन्छु, फक्ताङलुङ आइडल बनिन्छु भन्ने तपाईँले कहिले सोच्नु भएको थियो त्यो सुरु गर्दै गर्दा?
त्यस्तो त लागेको थिएन नि, किनभने अब सबैजना कस्तो राम्रो राम्रो गाउनुहुन्थ्यो, अनि मलाई त त्यस्तो त लागेकै थिएन, फाइनल पुगिन्जेलसम्म पनि त्यस्तो लागेको थिएन, म जित्छु जस्तो त लागेकै थिएन। भइहाल्यो भने पनि अब टप 5मा परिसकेपछि चाहिँ जित्नु त म जित्दै जित्दिनँ, अब यस्तो चाहिँ लागेको थियो, थर्डसम्म हुन्छु कि त हुँदै हुँदिनँ जस्तो चाहिँ लाग्यो। विनर नै त लागेकै थिएन, किनभने मलाई त्यस्तो के त थिएन, न ट्र्याक गाउनु जान्थेँ होइन, न टाइमिङमै गाउनु आउँथ्यो होइन, त्यही भएर त्यस्तो थिएन।
कहीँ कतै माङकै आशीर्वादले गर्दा जितेँ होला भन्ने फिल हुँदैन कहिलेकाहीँ सम्झिँदाखेरि तपाईँलाई?
लाग्छ, लाग्छ त्यस्तो घरिघरि, सबै कुरा आशीर्वाद नै चाहिन्छ अरे भन्नु त।
गुरु गुरुआमाको आशीर्वाद पर्यो होला, माङको आशीर्वाद पर्यो होला, किनभने मैले माङ्सेबुङ जस्तो किराँत धर्मको केन्द्रीय स्थलमा मैले गीत गाएँ, नाचेँ होइन, माङलाई खुसी बनाएँ। गुरु गुरुआमालाई खुसी बनाउनु भनेको त माङलाई खुसी बनाउनु पनि त हो नि, होइन र कृष्णजी?
हजुर हजुर हजुर।
किनभने त्यही मञ्चको अगाडिपट्टिको स्टेजबाट, सांस्कृतिक स्टेजबाट तपाईँले गीतहरू गाउनुभयो, त्यही स्टेजबाट नाचेर देखाउनु भयो, गुरु गुरुआमा कति खुसी हुनुभयो होला। त्यहाँ गुरु गुरुआमा खुसी हुनु भनेको माङ पनि त खुसी हुनु हो। त्यो अर्थमा त्यही आशीर्वाद, त्यही माङ हाङमा पाएर मैले जितेँ होला भन्ने फिल हुन्छ कि हुँदैन भन्नु खोजेको मैले तपाईँलाई?
घरिघरि चाहिँ लाग्छ दादा,
घरिघरि चाहिँ लाग्छ, जे होस् त्यो लाग्नुपर्छ होइन, किनभने त्यो आफ्नो।
लाग्छ नै, किनभने हामी पनि धर्मको धेरै विश्वास गरिन्छ नि त बच्चा बेलादेखि नै। अनि अब त्यस्तै खालको पूजाहरू पूजाको माग हुने।
कृष्णजी, उहाँकोमा इन्टरनेट प्रब्लम भइरहेको हो कि जस्तो छ। उहाँ चाहिँ अहिले सायद उहाँले मिलाउँदै हुनुहुन्छ होला, यदि के हो भने उहाँ हामीसँग पान्थरको आङसराङबाट जोडिनु भएको छ। हामी जहिले पनि भन्ने गर्छौँ कि भर्चुअली कनेक्टिङ किराँत विश्वका विभिन्न ठाउँमा होइन छरिरहेका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई चाहिँ जोड्ने क्रममा सदैव अगाडि बढिरहेको छ। त्यो चाहे सुगम ठाउँ होस् चाहे दुर्गम ठाउँ होस्। त्यसैले गर्दाखेरि हामीले कुना कुनामा पनि खोज्दै खोज्दै हाम्रा कलाकारहरू अथवा अन्य व्यक्तित्वहरू जो चाहिँ विभिन्न ठाउँमा बसे पनि हामीले सुनाउने गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ केही एपिसोड अगाडि हामीले कुरुम्बाबाट जोडेका थियौँ नि। कुरुम्बाबाट जोड्दाखेरि अझै इन्टरनेटले हुँदै धोका दिएपछि कुरै हुँदैन भएपछि अन्तिममा हामीले फोनबाटै पनि गऱ्यौँ, त्यस्तो अवस्था पनि थियो। त्यसैले गर्दाखेरि हामीले चाहिँ सबै ठाउँको व्यक्तित्वहरूलाई हामीले यसरी अगाडि ल्याउने क्रम हाम्रो जारी छ। म यसै क्रममा हाम्रो तिर्सना नेम्बाङजीसँग उहाँको के रहेछ कसो रहेछ म यसो बुझ्नु पनि पर्यो। त्यतिन्जेलसम्मका लागि हाम्रो यहाँनिर एउटा सङ्गीतको क्षेत्रमा निकै ख्याति कमाएका व्यक्तित्व सुवर्ण नेम्बाङजी पनि जोडिनु भएको छ। उहाँ पनि पान्थरकै हुनुहुन्छ। सायद उहाँले हाम्रो तिर्सनाजीलाई पनि राम्रो चिन्नुहुन्छ होला, किनभने हाम्रो सुवर्णजी एकजना चर्चित व्यक्तित्व हो। गीत सङ्गीतको क्षेत्रमा उहाँको नाम नसुन्ने सायद कमै होलान्। सुवर्णजीलाई म केही कुरा यसो अलिकति राखिदिनु हुन अनुरोध गर्छु। हाम्रो तिर्सनाजीको म त्यतिखेरसम्म के रहेछ हालखबर बुझ्छु नि ल सुवर्णजी।
सेवा र अदाङबा, तपाईँ लगायत सम्पूर्ण यो भर्चुअल मिडियामा जुम मिटिङमा जम्मा हुनुभएका आदरणीय व्यक्तित्व अदाङबा अदाङमा केरेक नुङ्गा सेवा चोका। आज यो तिर्सना नेम्बाङ मेरो नातिनी पर्नुहुन्छ। हामी आङसराङमै हुर्केर आङसराङमै जन्मेको, उमेरले गर्दाखेरि यो नानीहरू म पल्टनमा गइहालेँ, पछिबाट जन्मेका नानीहरू हो। तर मेरो लुङ्गा दाईको नातिनी हो, जुन माइली छोरीको छोरी तिर्सना नेम्बाङ, र हामी एक किसिमले नेम्बाङहरू हौँ। त त्यही माथि पनि हामी आङसराङ आङदेम्बे माउली गाउँमा हुर्केका हामी दुइटै। नानी पनि तकरिबन आङसराङ नै हुर्केकी हो। स्टिल अब सानै छ बिचरा, तर स्वरको धनी छे, एउटा फोक्ताङलुङ आइडलमा पनि एउटा आइडल बनिसकेकी नानी। र आज यहाँनिर नानी आउँदाखेरि म पनि तपाईँहरूको यो ग्रुपमा जोइन हुनु पाउँदा एकदमै खुसी लाग्छ। अनि तिर्सनाको जुन सुमधुर स्वरहरू पनि सुन्दै आउँदैछु र यतिकै गर्नु, यसरी नै गर्दै जानु नानी नातिनी।
एकदमै शुभकामना बाजेबाट। सेवाहरू।
हाम्रो सुवर्ण नेम्बाङजीले सक्नु भएको हो। अनि अब तपाईँसँग नै एकछिन कुरा गरौँ त।
हजुर हजुर सर, हजुर हजुर।
सुवर्णजी, तपाईँको पनि यो पालामतिर चाहिँ लेखन रुचि कतिको छ, के छ सुवर्णजी?
मेरो होइन पालाम, हजुर पालाम एकदमै त नभनौँ, तर म एउटा विचार बोकेको मान्छे, आफ्नो भाषा र संस्कृतिहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गरौँ भनेर।
त्यसतिर देख्न पाउँछ कि पाउँदैनौँ? हजुर
त्यो भएर अब राम्रो र नराम्रो आफ्नै ठाउँमा छ, तर सधैँ लेख्ने गर्छु पालामहरू। अनि त्यही हो मेरो चाहिँ, अब लेख्दै नै छु, स्टिल लेख्दैछु। जबसम्म मेरो यो मुटुको ढुकढुकी बन्द हुँदैन तबसम्म सोचिबस्छु होला जस्तो लाग्छ। किनभने मलाई भाषा र संस्कृतिमा त्यति साह्रो माया छ। कसरी हाम्रो अब जस्तै एउटा हामी एउटा सक्सेस भयौँ जस्तो लाग्छ, यो तिर्सना जस्तो नानीहरूलाई हामीले ह्यान्डओभर गर्नु सकियो, ह्यान्डओभर गरेकै भनौँ न, हाम्रै जुन प्रभावले याक्थुङबा अनि यस्तै खालका नानीहरूलाई हामी सबैले, मेरो विचार चाहिँ हामी सबैले कसरी ह्यान्डओभर गर्ने भन्ने एउटा प्रोग्रामहरू निकालेर चाहिँ हामीले ह्यान्डओभर गरिराखौँ हाम्रो भाषा र संस्कृतिलाई जस्तो लाग्छ।
हजुर।
त्यसमा माङ्सेबुङले ठुलो एउटा योगदान गरिराखेको छ सम्पूर्ण लिम्बूहरूको लागि। र हामीले आफ्नो आफ्नो ठाउँदेखि इन्डिभिजुअली म लगायत अरू थुप्रै अब सँगसाथी आदरणीय व्यक्तित्वहरूले गरिराख्नु भएको छ। मेरो त मेन्जो हो हजुर, यसो कोर्छु हजुर, कोर्ने गर्छु, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ। विशेष गरेर म सन्देशमूलक गीतहरू कोर्ने गर्थेँ, तर अहिले चाहिँ पालाममा लागि परेको छु। एउटा माला चाहिँ निवासुम भन्ने एउटा पालाम निकालेको छु, जम्मा 700 पेजको छ। अब फेरि अर्को पनि निकाल्न कोसिस गरिराखेको छु। त्यो आफ्नो कृति मात्रै नभएर त्यो चाहिँ पछि पछि हाम्रो भावी सन्ततिहरूले पढ्न पाओस् र हाम्रो जुन यो हाम्रो संस्कृति चाहिँ बचोस् भन्ने हिसाबले लागि परेको छु हजुर।
निश्चय नै अब तपाईँहरूले अघि भन्नुभयो जस्तो तपाईँहरूको उत्पादन हो, हाम्रो कृष्ण नेम्बाङ जस्ता व्यक्तित्वहरू जसलाई उत्पादन गर्नुभएको छ, त्यो अर्थमा तपाईँले राम्रैसँग के भन्छ अर्को जेनेरेसनलाई ह्यान्डओभर होइन गर्ने कामहरू राम्रैसँग गरिराख्नु भएको छ।
हजुर
किनभने त्यो नै ठुलो कुरो पनि हो नि त, पुस्तान्तरण भन्ने कुरो त सुन्दाखेरि सजिलो छ, गर्नु त गाह्रो छ नि होइन सुवर्णजी? तपाईँहरू त पुस्तान्तरण गर्दै हुन्छ।
हजुर हजुर, धेरै साह्रो छ हजुर। तर पनि अब म चाहिँ अब एउटा लाउरे जिन्दगी बिताएर अब लाहोरमा कस्तो बन्दुक र तपाईँको परेड खेल्दै शेष होइन्छ, तर पनि मैले बिर्सिन सकिनँ यो मेरो जुन लेखन, त्यहीँदेखि नै यसरी लेखिराखेको छु सर।
यस्तो हो नि त सुवर्णजी, अब सुख सयलमा होइन, सुख सयलमा त त्यस्ता कुराहरू त कहाँ फुर्छन् र, विशेष गरी पीडा जहाँ दुःख छ त्यहीँ त फुर्छ नि होइन र। त्यही भएर तपाईँ लाउरे जिन्दगी नभएकै साथ त्यति अहिले जति फुर्थ्यो त्यति नफुर्न पनि सक्थ्यो होला नि त फेरि होइन। तपाईँ फेरि अर्को कुरो के हो भने स्वदेशलाई छोडेर विदेशमा जिन्दगी बिताउनु पर्यो, त्यसले गर्दा पनि अलिकति बढी भाषा संस्कृतिको माया, आफ्नो जातिको माया, देशको माया त्यो हुँदै गएको पनि हुनसक्छ नि त होइन र सुवर्णजी?
यो एकदमै हजुर, यदि नेपालमा भएको भए यति धेरै आफ्नो राष्ट्रिय गीतहरू स्वदेश अब त्यता त्यो प्रति मेरो त्यति साह्रो फुर्दैन थियो कि जस्तो लाग्छ। हिजो जस्ती म जुनै पनि म यो मिटिङमा मिल्ने गर्छु, हिजो जस्ती एउटा मैले एउटा डाक्टर विकासानन्दको कुरा मैले सुनेको थिएँ। उहाँको प्रवचन मैले के सुने भन्दाखेरि जता जे अभाव छ त्यही सोचिन्छ अरे क्या। जस्तै अब म नेपाल भएको भए नेपाल सोच्दिनँ थिएँ, म विदेशमा छु र नेपाल सोध्छु, मेरो साथीहरू त झन् अझै धेरै सोध्छु, मेरो संस्कृति झन् धेरै सोध्छु। हो त्यसरी हुँदो रहेछ हजुर। मलाई चाहिँ त्यस्तो लाग्छ, सायद विदेश धेरै बसिएर हो कि खालि भाषा र संस्कृति मात्रै सोचिबस्छु, पहिला धान नाचेकोहरू सोध्छु। हो त्यसरी अरूतिर त सोचै अब रफली हुन्छ नै होइन, तर धेरै जसो त्यसरी सोचेर गइँदो रहेछ हजुर।
होइन, यो अब यो के डायस्पोरा भन्छ क्या अरे अङ्ग्रेजीमा होइन, त्यो त्यस्तो हुँदो नै रहेछ।
हजुर
अब तपाईँ यसो भन्दाखेरि बेलायत त हजुर त बेलायतमा हुनुहुन्छ, अब उही चेसोक तङनामतिर अब त्यस्तै त्यस्तै होइन, कार्यक्रममा मात्रै होला अहिले त धान नाच्ने भन्ने त होइन, कि कोठाभित्रै नाच्नु पर्यो एक्लै?
एक्जाम्पल कस्तो भने अब यो उमेरमा धानै त अब नाच्नु अब हुँदैन होइन, पहिला जस्तो अब हुन्छ किन नहुने त, अब अलिकति सुहाउँदैन, तर त्यो भन्नु भएन फेरि। अब हाम्रो जेनेरेसनहरूलाई देखाउनुको लागि, जेनेरेसनहरूलाई अब एक किसिमको इङ्ग्लिसमा डेमो देखाउनुको लागि, उनीहरू सिकोस् भन्नुको लागि हामी नाच्ने गर्छौँ। अब खालि ओखेलको कप्पुका मुराउन येराकमा बोखाङको त्यो अलिकति सोचाइमा पनि छु। पहिला चाहिँ अब भर्खरको हाम्रो उमेरमा, हाम्रो पालामा मेलामा भर्खरको 15-16 वर्षका नानीहरूदेखि लगेर बुढाबुढीहरू त थोरै मात्रै देखिन्थ्यो, तर अहिले त धान नाच्ने त हामी बुढाबुढी मात्रै देखिन्छ। तर त्यो चिन्तित छु कसरी नानीहरूलाई हाम्रो यो संस्कृतिमा चाहिँ प्रभाव पार्ने भनेर, त्यस्तो छ। अनि यहाँनिर अब याक्थुङ चुम्लुङमा अब काम गरियो, अब याक्थुङ चुम्लुङमा लागि परिएको छ। अब त्यो लागि पर्नुको मुख्य उद्देश्य पनि त्यही नै हो, भाषा र संस्कृति बचाउनुकै लागि हो मुख्य त। अब मान्छेले अब बङ्गाएर कता के लान्छन् त्यो आफ्नै ठाउँमा छँदैछ, तर मुख्य उद्देश्य भनेको चाहिँ किराँत याक्थुङ चुम्लुङको उद्देश्य चाहिँ भाषा र संस्कृति बचाउने नै हो। त्यहाँनिर अब हामीले सल्लाह दिने गर्छौँ, हाकपारे, पालाम, ताम्के, ख्यालीहरू र केलाङहरू चाहिँ घन्किनै पर्छ भनेर हामी कुरा गर्छौँ हाम्रो मनभित्र। तर अब नानीहरूले अझै टिप्नु सकेको छैन, तर कसरी टिपाउने हो त्यो हो।
तर जे होस्, बेलायतको तपाईँहरूको कार्यक्रमले विशेष गरी भक्ति आङदेम्बे जस्ता व्यक्तित्वहरू, भक्ति आङदेम्बे जस्ता व्यक्तित्वहरू पालामा निकै माथि निकै उचाइ चढ्नु भएको छ। खुसी लाग्छ मलाई कहिलेकाहीँ हेर्छु होइन, तपाईँहरूले राम्रै काम गर्नुभएको छ। अब त्योभन्दा पनि अब सुवर्णजी, तपाईँले उहिले जमानामा धान नाच्नुभयो, तपाईँ आफै पालाम पनि गाउनुहुन्छ?
एकदमै नि हजुर, एकदमै।
अहिले सुन्नु पर्यो भने सुनाउन सक्नुहुन्छ कि कस्तो छ के छ?
हुन्छ, एक लाइन
सुनौ न त होइन, बसेको बेलामा। आजको विशेष हाम्रो कार्यक्रम के हो भने पालामै सुन्ने भन्ने हामी सोचमा हो। हाम्रो आखिरी प्रेम के अरे तृष्णा पनि तपाईँहरूको उत्पादन हो होइन, गर्दाखेरि अब गुरुजीबाटै अलिकति सुनौँ न त अब।
हजुर, अब मनभित्र त अब त्यति धेरै पालामहरू छैन, लेखकको पनि अब त्यो फुरेको कुराहरू अब यो नोटभित्र छ, तैपनि हे के नि ने बे फुङमा ए लुङमा को के युङ लो लुङमा ए हा हा हाय मा हा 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 हाय मा हा थे बाबा लाङ यो खा आन्दी छुनाङ्गा samyo saktim thinga anni chunanga ha ha hai ha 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 hai ma ha we samyo e kyo ta bek me bi e ma ro te mal ni wa ma bek me bi ha ha hai ma ha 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 hai ma ha. Siwaro हजुर।
धन्यवाद छ, त्यो रमाइलो पालाम सुनाउनु भयो। तपाईँलाई आफैलाई फिल भएन त्यो उता के अरे तपाईँको छेउमा निबु खोला बग्छ है?
निबु खोला छ, चुङजिवा खोलाहरू छ।
कि मैले गलत गरेँ? ए, निबु खोलाकै कतै कतै किनारतिर गीत गाउँदै गरेको थियो। म चाहिँ किन चारखोलतिरको परेँ, हजुर पान्थरको।
हजुर
म पनि हुन त यसो फाक्तेपतिर कता कता गएको छु होइन, अलिक मासतिर पवा भन्ज्याङतिर गएको छु।
हजुर हजुर,
त्यही अर्थमा मैले अन्दाजमा यसो भने, गलत भए। जस निबु खोलाको छेउछाउमा कतै हिँड्दाखेरि गाउँदाखेरिको यसो तपाईँलाई त्यो अहिले गीत गाइरहँदा त्यतातिर पुग्नुभयो होला।
एकदमै हजुर। म यतिखेर घाँस दौरा गरेको, घाँस दौरा पनि गर्थेँ। अब मौली जग्गा हो हेर्नुहोस्, मेरो आफ्नो तपाईँलाई मैले राम्रो परिचय दिनु पर्दाखेरि म याम्बोङ हो मेरो गाउँ। अस्ति पनि हजुरलाई भनेको थिएँ, याम्बोङ चाहिँ गुरु फाल्गुनन्दले एकदमै राम्रो मन पराएको ठाउँ हो भनेर म आफैलाई गौरव लाग्छ, किनभने उहाँको अन्तिम सास फेरेको पनि याम्बोङ नै हो। उहाँको अहिले पार्थिव शरीर पनि याम्बोङको सिरानमा हामीले सिरुपोर गरेर हामीले उहाँ देख्न सकिन्छ होइन। त्यो भएर म चाहिँ याम्बोङ्गे हो खासमा, तर मेरो बुवा चाहिँ सानोमा खसिहाल्नुभयो। मेरो अब आफ्नै वृत्तान्त पनि सुन्नु गरे है, तपाईँको क्वेसन एकातिर छ, तर मेरो परिचय दिनु पर्दाखेरि मेरो बुवा चाहिँ 2025 सालमा खस्नुभएको, म आफै 2019 सालको मान्छे।
ठिक छ, ठिक छ, हजुर।
म 5 वर्ष समथिङ 6 वर्ष हुँदाखेरि खसेर जानुभयो। मेरो आमा त्यतिखेर 26 वर्षको हुनुहुन्थ्यो। आमालाई एक्लै छाडेर 3टा नानीलाई छाडेर बाबा बित्नुभएको हो। त्यो कारणले गर्दाखेरि अब आमा 25 वर्षकै उमेरमा 3टा नानीलाई पाल्नु पर्यो र उहाँलाई अलिक केही साह्रो पर्यो होला। म त सानो थिएँ र आङसराङ लिएर आएका हो मेरो माउली गाउँमा। यो जो तिर्सनाको माउली र मेरो माउली एउटै, साथै तिर्सना पनि आङसराङ नै हुर्केकी होला जस्तो लागिरहेछ मलाई। म पनि भर्ती हुन्जेलसम्म, यस स्कुल सकुन्जेलसम्म म पनि आङसराङमै हुर्केको त्यसरी। अनि आङसराङमा बस्दाखेरि म पढ्थेँ पनि, धान पनि नाच्थेँ। मेरो मुख्य काम चाहिँ बाजेहरूको भैँसी, गाई भैँसीहरू हुन्थ्यो, घाँस काट्नुपर्ने। घाँस काट्दाखेरि थर्काएरै गाइदिन्थेँ। पारी गाउँमा ए यो भान्जा पालाम गाउँदै रहेछ भन्ने फिलिङ मान्छेहरूले, मामाहरूले हुने गरी मैले गाइदिन्थेँ। अनि धान नाचाइ त हजुर अब के भन्ने र, अब त्यतिखेरको समयमा त अब हिरो नै त नभनौँ होइन, तर लागि पर्ने मान्छे हुँ। 3-4 चरण मान्छेहरूसँग धान नाच्ने, कहिले कहिले भावनामा पनि त्यसरी त्यो चरण त्यो बद्ध गीत गाउँदाखेरि भावनामा पनि डुबिन्थ्यो भनौँ न, जो शब्दहरूले गर्दाखेरि त्यसरी कुरा बुझ्ने भएको थिएन हजुर। अनि हजुरले भन्नुभएको जस्तो त्यो निबो खोला, त्यो चुङजिवा खोला होइन, त्यो सालघारी होइन, त्योमा एकदमै हावा हुरुरु आउँदै गर्दाखेरि धान नाचेको, सुसेली खेलेकोहरू पक्कन्दै चाहना भएको नेवाता हाँस्नु।
अनि धान नाचेकै प्रसङ्गमा नि अब सुवर्णजी तपाईँले निकै नाच्नु भएछ, सधैँ जित्नुहुन्थ्यो कि हार्नुहुन्थ्यो कि कस्तो त्यो स्थिति चाहिँ तपाईँलाई सम्झना छ?
अब आफ्नो विचार त अब हार्ने त कुरै छैन होइन हजुर। भर्सक जित्थेँ हजुर, जित्ने कोसिस गर्थेँ मान्छेहरूलाई होइन। अनि अब कोही कोही मान्छे चाहिँ यस्तो मजाले पालाम गाउनेहरू भेट्थेँ। अनि त्यतिखेर अहिले त अब बुढो पनि भइयो, अब अलिकति भुँडीसुँडी पनि लाग्यो, स्वर पनि राम्रो छैन। त्यतिखेर म 13-14 वर्षदेखि म धान नाच्नु थालेको होला सायदै। त्यतिखेर मेरो लुङ्गा दाईहरू अलिकति धान नाच्नुमा टप लुङ्गा दाईहरू हुनुहुन्थ्यो, पालामको खानेहरू। अनि अब कसरी भन्ने त भनेर चाहिँ मैले लेख्थेँ, लेखेर मुखाकार पारेर कमसेकम दाजुहरूले अब सायद यो भन्दाखेरि तरुनीले यही नै भन्ला भनेर एन्सरहरू पनि लेखिदिनुहुन्थ्यो। पहिला पहिला चाहिँ त्यसरी गाउँथेँ म, एक दुई चरण चाहिँ म मुखाकारै पारेको हुन्थ्यो। अनि साप्सु मेलामा मेरै गाउँ याम्बोङ मुनि साप्सु मेला लाग्छ, सायद हजुर पुग्नु भएको छ छैन, त्यहाँनिर धान नाचेँ सबभन्दा पहिला, मलाई याद छ। अनि स्वर पनि राम्रो, सानो फुचे, अनि त्यस्तै खालको तरुनीहरू मभन्दा अलिक ठुल्ठुला होइन, तर त्यति साह्रो उमेर नपुगिसकेका। अनि पालाम मैले भने पक्का लुङधाक सेतवा नेक्लन पालाम बा मेम्बिगन चुपाङ्ग भन्थ्यो। वास्तवमा मैले आफै भनेको हुँदिनँ थिएँ, मैले जो मुखाकार पारेको हुन्थेँ।
त्यति मिठो पालाम मैले गाउँथेँ र मान्छेहरू सायदै स्वरै त नभनौँ, स्वर पनि हुनसक्छ, सानो मान्छेको तिखो स्वर थियो र सानो मान्छे देखेर पनि होला वरिपरिको मान्छे हेर्नेहरू बस्थ्यो र पछाडिबाट शब्दहरू सुनिन्थ्यो, मेमे गम्ब्याक चुकपाङ गुम्मार गुनुन थुङमाङ स्वानेमा बा आखि बजार मेला पालाम पातिने भावी भनेर पनि भन्थे। त्यस्तो शब्दहरू पनि सुनिन्थ्यो हजुर। त्यति साह्रो म त नाच्थेँ। पछि पछि त मलाई आफै आउँथ्यो फेरि, म अलिकति एक्सपिरियन्स अनुभवी हुँदै गएँ। हो त्यसरी हजुर।
त्यसो भए त सुवर्णजी तपाईँले गुरु पनि थापेरै सिक्नु भएछ यसो लेख्ने भनेपछि त होइन?
हो, सत्य कुरो हजुर, मैले गुरु थापेकै हो।
अनि यसो 5-10 रुपियाँ पैसा र रक्सीको बोतल राखेरै गुरु थाप्नुभयो कि कस्तो थियो त्यतिखेरको स्थिति?
त्यतिखेरको जमानामा हजुर मिठो बोली मात्रै दिएँ होला सायद, अब आफूसँग पैसा नहुने त्यो खालको अनुभव पनि थिएन, मैले गरिनँ।
अनि जित्दा त्यसो भए अब जित्ने चेष्टा त गरिरहनु भएछ कुरा बुझ्दाखेरि, अब त्यसको मतलब कहिलेकाहीँ हार्नु पनि भएछ। अब यो अलिक डिप्लोमेटिक एन्सर भयो, ठिकै छ। जित्ने चेष्टा गरिरहनु भयो र सायद जित्नु पनि भयो।
हजुर
जित्दाखेरि चाहिँ के प्राप्त गर्नुभयो त त्यतिखेर? जित्दाखेरि तपाईँहरूकोतिर चाहिँ सिस्टम कस्तो छ? अब हाम्रोतिर त जितेपछि हार्नेले चट्टसँग होइन, अहिले भनौँ कोहीले भने रक्सीको बोतल नभए अरू केही चिजहरू होइन त्यस्तो राखेर ढोग्ने त्यस्तो चलनहरू हुन्थ्यो होइन। नत्र भए कोहीले चाहिँ अब अहिले त अब स्प्राइट कोकहरूको बोतलहरूलाई होइन, तपाईँले चाहिँ कस्तो भोग्नुभयो भनेर नि।
हजुर हजुर। ए खासै त्यही भनेर चाहिँ होइन होला, तर खाजाहरू चाहिँ अब मान्छेहरूले दिने गर्थ्यो, जस्तै रक्सीहरू खाने गर्थे। अनि एउटा कुरो हजुरले एउटा प्रसङ्ग ल्याउनु भयो, पहिला त यस्तो चलन थियो नि, एउटा गाउँको माइती चेली भेला भएर अर्को गाउँलाई राँगै काटिदिने, रक्सी दिने, यत्रो ठुल्ठुलो घ्याम्पामा जाँड रक्सी ढ्याप्पै राखेर चाहिँ ताजेकसिङमा चलन पनि थियो होइन। तर मैले ससानो कुराहरू चाहिँ भेटेँ। मैले हजुरले भन्दै गर्नुहुँदाखेरि मैले
सुवर्ण सर, मलाई सुवर्णजी हजुरलाई म अलिकति इन्टरप्ट गरेँ, सरी, माफ पाउँ। हजुरलाई म अन्तिम, अब हामी ख्याल ख्यालमा जोडी नै हाल्यौँ, हजुरलाई म एउटा अन्तिम प्रश्न सोध्छु। कुनै दिन हामी तपाईँ हामी जोडिन्छौँ, तपाईँ हाम्रो आज त यो अचानक तपाईँको नातिनीले गर्दा जोडियौँ होइन, तपाईँको उत्तराधिकारीले गर्दा जोडियौँ। हाम्रो तिर्सना नेम्बाङजी आइसक्नु भएको छ हामीसँग, अहिले उहाँ जोडिसक्नुभयो। त्यसले गर्दाखेरि म तपाईँलाई यति मिठो कुराकानी होइन एकछिन हजुरसँग यति मिठो कुराकानी हुँदा हुँदै कुनै समय हामी तपाईँसँग नै फेरि एउटा बसिबियालो कार्यक्रमै गर्छौँ, किनभने तपाईँ आफैमा एउटा प्रतिभावान व्यक्तित्व हुनुहुन्छ।
ए हुन्छ हजुर, हुन्छ हजुर
तर अन्तिममा एउटा प्रश्न सोधेर म तपाईँसँग अनि भनौँ जोडी छुट्न चाहन्छु। अन्तिममा अब प्रश्न चाहिँ के भने 2005 सालमा महागुरु फालुवान्दा लिङ्देनज्यूले 2005 साल चैत 22 गते चाहिँ तपाईँहरूको ठाउँमा देहत्याग गर्नुभयो। त्यो एउटा आफैमा त्यो भनौँ पवित्र भूमि भयो होइन। त्यस्तो ठाउँमा जन्मेर ओतप्रोत हुनुभएको व्यक्ति, तपाईँ संस्कार संस्कृतिलाई त्यत्तिकै माया गर्नुहुन्छ, त्यो सँगसँगै धर्म पनि त्यो सँगै टाँसिएर आउँछ भन्ने कुरो तपाईँले सोच्नु भएको छ?
हजुर। धर्म कर्महरू त टाँसिन्छ नि हजुर, टाँसेकै हुन्छ नि।
टाँसेकै हुन्छ होइन। ल धन्यवाद छ हजुरले त्यो त्यति बुझिदिनु भयो भने त्यो पछिबाट हामी यो बारेमा अलिक डिटेली कुरा गर्छौँ होइन।
हजुर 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 हजुर
तपाईँले पनि मैले भन्न खोजेको बुझिहाल्नुभयो होला, हाम्रो दर्शक श्रोताहरूले सायद बुझ्नुभयो होला।
हजुर।
र अब तपाईँकै उत्तराधिकारी र तपाईँहरू जस्तालाई नै भनौँ, तपाईँहरू जस्तो जसले चाहिँ पालाम साँच्चै नै बचाउन गाह्रो छ भन्नुहुन्छ नि, जस्तै अहिले धान नाच्ने नै भेटिँदैन, त्यस्तो अवस्थामा कम्तीमा गीत गाउने एकजना व्यक्ति भए नि भेटेको छौँ हामी। त्यो बहिनीलाई निम्त्याइसकेको छौँ, म बहिनीसँग जान्छु ल एकछिन।
ल हजुर हजुर हजुर, टु the पोइन्टमा जाउँ हजुर।
ल धन्यवाद छ है सुवर्णजी, जोडिनु भयो।
हस् हजुर, thank you हजुर, Thank you हजुर, हस् हस्।
के अरे तिर्सना नेम्बाङजी, तपाईँको अनम्युट गर्नुहोस् त। हाम्रो तिर्सना नेम्बाङजी जोडिसक्नुभयो। मैले अघि नै भने नि यहाँहरूलाई कि हामी भनौँ विभिन्न ठाउँमा जोडिने क्रममा चाहिँ सहज छैन कि असहज छ, तैपनि हामीले भर्चुअली कनेक्टिभ किराँतले जोड गर्छ कि विभिन्न ठाउँका व्यक्तित्वहरूलाई जोड्ने, चाहे त्यो सुगम ठाउँ मात्रै होइन दुर्गम ठाउँको मान्छेहरूलाई पनि हामीले जोड्छौँ है भन्ने देखाउनलाई पनि हो यो। हाम्रो तिर्सना नेम्बाङजी उहाँ पाँचथरको चाहिँ माथि आङसराङमा हुनुहुन्छ होइन। त्यस्तो ठाउँमा पनि उहाँ त्यहाँ वाइफाई भन्ने त सम्भवतः छैन नै, कि वाइफाई छ तिर्सनाजी? त्यहाँ वाइफाई छैन नि होइन? कतै छैन।
यो वाइफाई नभएकै कारणले गर्दाखेरि चाहिँ।
यसो यसो भएको वाइफाई नभएकै कारणले गर्दा डाटाबाट चलिरहेको छ।
हजुर।
अब नेपालको टेलिकमको डाटा कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, मैले के धेरै बताउनु। अब हाम्रो तिर्सनाजीसँग अब फेरि कुराकानी गर्दै थियौँ, अब अघिको कुरालाई नै जोड्दै अब हामी अगाडि बढ्छौँ।
79।
अघिको कुरा जोडे पनि केही कुराहरू अघिको कुरालाई थाँती राख्छौँ र अन्य कुराहरू लिएर हामी अगाडि बढ्छौँ। र हाम्रो तिर्सनाजी अघि नआउनु भए पनि के भयो भने तपाईँको बाजे हुनुहुँदो रहेछ सुवर्ण नेम्बाङ, चिन्नुहुन्छ?
ए हजुर हजुर, राम्रोसँग, हजुर राम्रोसँग चिन्छु बाजेलाई।
चिन्नुहुन्छ राम्रोसँग? ओके, बाजेलाई अनि अब सेवारो गर्नुहोस्, बाजेलाई के भन्नु छ भने भनिहाल्नुहोस्, यहीँ हुनुहुन्छ त अहिले।
ए बाजे सेवारो, मैले चाहिँ यता यो जुम मिटिङमा चाहिँ धेरै नबसेको कारणले गर्दा चाहिँ कसले कसलाई देखिरहेको छ, कहाँ हुनुहुन्छ थाहा नभएर चाहिँ म नबोलिकन बसेको थिएँ।
ल
अनि
होइन, ठिकै छ नानी, ठिकै छ। ल शुभकामना बाजेले चाहिँ।
बाजेले देखिराख्नुहुन्छ सेवारो, thank you बाजे।
हजुर
अनि बोल्नु यो मिटिङमा आउँदै आउँदैन, कहाँ कसले देखिरहेको छ, को कति बोल्नु पर्ने केही थाहा नै छैन, त्यही भएर नबोलिकन चाहिँ बाजे बोल्नुभएको चाहिँ हेरेर बसिरहेको थिएँ मैले।
ए ठिकै,
ठिकै छ, ठिकै छ। अब नातिनी अब सिक्दै जानुपर्छ, तिमीहरू सुरुवात त अब भर्खर भर्खर छौ होइन, यसरी नै सिकेर जाने हो, नसिकिकन जानिँदैन होइन। तर यो हाम्रो संस्कृतिलाई चाहिँ निरन्तरता दिनु। म फेसबुकतिर हेर्दैछु र सुन्दै पनि छु, अब घरिघरि मेसेज पनि गर्छु नानीहरूलाई। अब जस्तै अब एक देवहरू, अब तिम्रो छ्यामाको छोराहरू होइन, सुनिताहरू, रोजिनाहरू होइन, तिमीहरू त अब मेरो दाई लुङ्गा दाईले को आशीर्वाद, माङको आशीर्वादले गर्दाखेरि सुमधुर स्वरका धनी सबै भयो। जे होस्, शुभकामना ना।
हस्, thank you बाजे, धन्यवाद बाजे।
ल जे होस् तिर्सनाजी सुन्नुभयो होला, तपाईँलाई यो लाइनमा ल्याउनलाई, यो क्षेत्रमा ल्याउन लागि एउटा अहोरात्र खट्नुहुने तपाईँलाई थाहा छ कि छैन होइन, थाहा नभए पनि थाहा छ भने त थाहा छ होला सायद, तैपनि मैले यो कुरा चाहिँ आज लोकलाई सुनाएँ होइन, लोकलाई सुनाएँ, देखाएँ कि आज चेला मात्रै होइन गुरु पनि आउनुभयो होइन, भनेको जसले उत्तराधिकारीको रूपमा यो उत्पादन गर्ने मा लाग्नु उहाँ पनि आउनुभयो, खुसी लाग्यो।
हजुर।
एउटा पालामको कुरा गरिरहँदाखेरि दुवैजना एकैचोटि जोडिनु भयो र मैले तिर्सनाजी नआउँदाखेरि एकछिन सुवर्णजीसँग एकदम म मिठो कुराकानी गऱ्यौँ हामीले। तिर्सनाजी धेरै कुरा पो गऱ्यौँ त हामीले ख्याल गर्नुमा, तिर्सनाले सुन्न पाएन, जस अब म चित्त दुख्यो होला भरै त्यो फेसबुकमा हेरेर हेर्नु के अरे होइन। अब अहिले म तिर्सनासँगै कुरा गर्छु। हामी फक्ताङलुङ आइडलमा पुगेको थियौँ क्या अघि, थाहा छ?
ए हजुर।
फक्ताङलुङ आइडल जितेको हामी स्टेजमा पुगेको थियौँ, जित्दै गर्दाखेरिको एक किसिमको खुसियालीको माहौलमा पुगेको थियौँ। त्यो जित्दाखेरिको खुसियाली चाहिँ त्यतिखेर कस्तो फिल भयो भन्ने कुरामा पुगेको थियौँ र मैले भन्दै थिएँ कतै गुरु गुरुआमाकै माङकै आशीर्वादले गर्दा हो भनेर भन्दाखेरि त्यही कुरामा पुगेको थियौँ है, सम्झना भयो।
हजुर।
अनि अब यसो गरौँ न त, अब सुरु गर्नुभन्दा अगाडि एकचोटि रिफ्रेसमेन्ट पनि हो नि। अब बाजेले त कति धेरै गीत सुनाउनु भयो अघि, कस्तो राम्रो राम्रो गीत सुनाउनु भयो पालामहरू।
ए हजुर।
अब बाजेले अघि सुवर्ण नेम्बाङजीले चाहिँ एकदम मिठो मिठो थुप्रै गीतहरू सुनाउनु भयो कि हामीलाई, पालामहरू चरण विभिन्न किसिमको विभिन्न लयमा मैले सिकाएको छु तृष्णालाई भन्ने खालको भन्नुभयो। अब तृष्णाबाट एउटा पालाम सुनौँ न त, अहिले एउटा सुनौँ अनि फेरि अरू कुरा गरौँ ल। ल
हुन्छ। यो आदरणीय बाजे राजु आङदेनले बाजेसँग पनि गाएको थिएँ, अनि उहाँले नै लेख्नुभएको पालाम चाहिँ गाउन चाहन्छु।
तर अलिक लामो सुनौँ ल, अलिक लामो सुनौँ ल, साह्रै छोटो भएर कि अघि धेरैले भन्नु अलिक साह्रै छोटो भयो भन्ने भन्छन् कि।
लामो
ल
हुन्छ। सुवादो यङ जाजुब सेले इ अ किलर आनी आजुब सेले ए है हा है मा है। अहिले चाहिँ अलिक लामो
सकिहालेको, अलिक लामो है भनेको त अनि छोटै भयो त नि।
तर अनि एक लाइनमा,
हजुर हजुर, के चाहिँ
यो एक लाइन हो नि त, यति नै हुन्छ।
यति नै हो? ओके ल ठिक छ।
के अरे यतिले पनि एउटा पालामको एउटा भनौँ जीवन्त छ भन्ने कुरा देखाउँछ। यतिले पनि हाम्रो भनौँ तिर्सना नेम्बाङको स्वर चाहिँ पालाममा कति फिट हुँदो रहेछ, कति मिठो रहेछ, कति हृदयस्पर्शी रहेछ भन्ने कुरो पनि यसले फिल गराउँछ, बुझ्नुहुन्छ भन्ने मैले ठानेको छु। अब हामीसँग धेरै कुराकानी छैनन् होइन, हामी अन्तिम अन्तिममा आयौँ, किनभने समय त हाम्रो निकै धेरै गइसक्यो, बिचमा अलिकति ग्यापिङले गर्दा पनि त्यस्तो भयो। तिर्सनाजी, अब हामी अन्तिम अन्तिममा आयौँ, तपाईँले फेरि अब पाला मात्रै गाउनु भएन, अरू गीत पनि गाउनु भयो जस्तो लाग्छ, नेपाली गीतहरू एउटा गाइदिनुहुन्छ, किनभने हाम्रो केन्द्रीय कलाकारहरू पालाम, ख्याली, हाकपारी मात्रै गाउँदैनन्, अरू गीत पनि गाउन सक्छन् भन्ने पनि देखाउन त एकचोटि एउटा गीत गाइदिनुहोस् न त, हुन्छ?
मैले आफ्नै तरिकाले चाहिँ आफ्नै गीत चाहिँ गाएको छैन, लिम्बू गीत चाहिँ खासै रेकर्डिङ गरेको छुइनँ होला, पालाम नै धेरै गरेको छु होला जस्तो लाग्छ। त्यही भएर लिम्बू गीत चाहिँ अब चाहिँ रेकर्डिङ गर्नेमै छु, अहिले चाहिँ रेकर्डिङ गरेको छुइनँ, त्यसैले लिम्बू गीत चाहिँ के भन्छ प्रवीण दादा र सीता सिंह दिदीको गाउन चाहन्छु। चिकाङे अङ यो खाङे ओ खेन केलुङ माबो, चिकाङे अङ यो खाङे ओ खेन केलुङ माबो, आतिलाङ अनि नेम्बा तेन्नु उखङ तेराङे ओ, आतिलाङ अनि नेम्बा तेन्नु उखङ तेराङे।
ठिक छ, ठिक छ। अब म अन्तिममा आइपुगेँ। तिर्सनाजी, आजको कार्यक्रममा अलिकति बिचमा डिस्टर्बेन्स भयो होइन, त्यो प्राविधिक कठिनाइ थियो, प्राविधिक कारण थियो, तर हामीले कार्यक्रम निरन्तर लग्यौँ, एकदम मजाले हामीले भरेर लग्यौँ, त्यसलाई फुलबुट्टा भरेर लग्यौँ र तपाईँसँगै सम्बन्धित कुराहरू गऱ्यौँ।
हजुर
तपाईँले भन्नुभन्दा तपाईँले नभनेका धेरै रहस्यमय कुराहरू पनि कुरा गरेर गयौँ होइन।
हजुर।
अनि अब तैपनि अझै मेरो केही कुरा भन्नु थियो यो मञ्चमा आइसकेपछि त आज विश्वभरका किराँत धर्मावलम्बी शुभचिन्तकहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भन्ने तपाईँलाई लागेको छ भने केही भन्नु छ अन्तिममा जाँदा जाँदै?
जाँदा जाँदै सबैजनामा आशीर्वाद हो होइन। अनि यो चाहिँ अब बोल्दै जाँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ कुराहरू बिग्रिन्छ होइन, कतिपय कुराहरू चाहिँ जानेर पनि गलत कुराहरू बोलिन्छ होइन, अनि जानेर पनि नजानेर पनि हुन्छ त्यो कुराहरू चाहिँ। अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ सबैजनामा चाहिँ मेरो कुरा मैले बोलेको कुराहरूमा क्षमा माग्दै होइन। अनि अब कतिपयजनाले मलाई आशीर्वाद दिनुभएको छ, मेरो बाजेले पनि, मेरो आदरणीय बाजे सुवर्ण बाजेले पनि आशीर्वाद दिनुभएको छ। अनि आशीर्वाद पनि बाजेले भन्नुभएको आशीर्वादलाई सिरपर गर्दै सबैजनामा सेवारो अनि सबैजनामा मैले बोलेको मिस्टेक कुराहरू 79 होइन 89 कता कता सबैजनालाई यो कुराहरूलाई चाहिँ यो नजानेर बोलेको गलत कुराहरूलाई पनि पोजिटिभ तरिकाले हेरिदिनु होला अनि सुनिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
त्यसलाई मलाई लाग्छ कसैले पनि महत्त्वपूर्ण रूपमा त्यसरी लिएका छैनन् तिर्सनाजी। त्यो मैले अघि नै भने त्यो सामान्य कुरा हो, त्यो बोल्ने कुरोमा कस्तो यो के भन्छ कमन मिस्टेक र ब्लन्डर मिस्टेक दुई खालको हुन्छ अरे कि।
यस्तो पनि हुन्छ नि दादा।
अब कमन मिस्टेक हुन्छ, एउटा ब्लन्डर मिस्टेक हुन्छ। एउटा चाहिँ सामान्य यसो टालटुल गर्दा हुन्छ, अर्को चाहिँ टालटुलै गर्न नसकिने भुवाङ हुन्छ होइन। यो सामान्य हो कि यस्तो त भइहाल्छ नि, त्यो त्यस्तो माइन्डमा राख्नै हुँदैन, त्यो त जस्ट लिभ it भन्छ नि हो त्यस्तो।
यस्तो पनि फेरि मलाई चाहिँ दादा हजुर बोल्दै हुनुहुन्थ्यो, म बोलेको बोलेकै गरेँ, सरी। यस्तो पनि हुन्छ कि सिरियसली भन्नुपर्दा चाहिँ म चाहिँ अलिक राम्रोसँग बोल्नु, यस्तो इन्टरभ्यूतिर चाहिँ अलिकति इन्टरभ्यू यता यस्तोतिर चाहिँ अलिक बोल्नु नआउनेमा पनि पर्छु, अलिक डराउनेमा पनि पर्छु, त्यसैले म अलिक भाग्छु पनि।
ठिक
तर भागेर हुँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ खासै बोल्नु आउँदैन।
तर हो र।
कति कुराहरू चाहिँ कुरा खुस्कै नै राम्रो।
अनि के अरे दक्षिण कोरियामा होइन बहिनीहरू के अरे तिर्सनाजीहरू जानुभएको दक्षिण कोरिया होइन, दक्षिण कोरियामा कार्यक्रम गर्नु जाँदा त तिर्सना नेम्बाङको त पुरा चर्चित तरिकाले थियो त्यहाँ त भन्ने खालको कुराहरू पो मैले सुनेको थिएँ त।
हजुर, अलिअलि राम्रो त राम्रो भएको थियो, अलिक त्यस्तो पर्फर्मेन्सको बारेमा चाहिँ अब राम्रै गर्नु खोजिन्छ होला, तर यस्तो हुन्छ बोल्नु चाहिँ नआउनेमै पर्छ। पर्फर्मेन्स त अब त्यो पाइकर्मले नै गर्दा दिइहालिन्छ, तर यस्तो हुन्छ खासै बोल्नु चाहिँ आउँदैन।
तपाईँ विदेश कहाँ कहाँ जानुभयो कार्यक्रममा विशेष गरी तिर्सनाजी?
विदेश मैले फर्स्टमा हङकङ गएको थिएँ, ए हङकङ होइन कोरिया गएको थिएँ, सेकेन्डमा चाहिँ हङकङ, थर्डमा चाहिँ कतार गएको थिएँ।
तिनवटा देश भ्याइसक्नुभयो होइन? अनि त्यहाँका भनौँ दर्शक श्रोताहरूसँग पनि तपाईँ भिजिसक्नु भएको छ।
तिनवटा देश भयो।
अब यहाँसँग अन्तिम अन्तिममा म पुगेँ कि यहाँहरूले सुनिहाल्नुभयो सुमधुर स्वरकी धनी। अन्तिममा उहाँसँग फेरि कृष्णजी, अन्तिममा हामी भरे जाँदा जाँदै एउटा पालाम गाउँछौँ अनि छुट्टिन्छौँ ल। एउटा पालाम सम्झिँदै गर्नुहोस् है त्यतिखेरसम्म म, किनभने पालाम त कति छन् नि होइन, हाम्रो सुवर्ण दाजी यहीँ हुनुहुन्छ। के अरे यति मिठो स्वरकी धनी, विशेष गरी पालामको क्षेत्रमा पालाममा गीत गाउँदाखेरि हृदय छुने खालको जुन स्वर छ, अब उहाँले हाम्रो कृष्ण नेम्बाङजीले साँच्चै नै पालामै चाहिँ भन्नाले भनौँ धान नाचेर तन्नेरीको हात पक्रेर पालामै चाहिँ गाउनु भएको रहेन रहेछ।
हजुर, खासै त्यसरी चाहिँ छैन।
तर त्यसरी मात्रै पनि होइन, यसरी पनि आफ्नो संस्कार संस्कृति बचाउन सकिन्छ भन्ने कुरा पनि हो। तर होइन, आजको पुस्ताले धान नाच्न पनि सिक्नुपर्छ, त्यसलाई बचाउनुपर्छ, पालाममा गाउन मात्र होइन त्यसलाई पनि बचाउनुपर्छ भन्ने हो। तर यो अर्थमा कुरा गरिरहँदाखेरि हाम्रो कृष्णजीको त्यो मिठो पालामले त तनेरीहरूलाई त निकै गाह्रो हुनेछ। तनेरीहरू त त्यतिकै हाँस्छन् जस्तो भयो कि मैले यसो सुन्दै जाँदा तपाईँहरूलाई पनि फिल भयो होला, त्यो स्वरै सुन्दा सुन्दै हाँस्छन् होला कता होइन। त्यो अर्को अब पहिलो चरण गाइसक्दाखेरि दोस्रो चरणै गाउन नसक्ने स्थितिमा पुगिहाल्छन् होला, किनभने हाम्रो पालाममा त के हुन्छ भने चरण चरण हुन्छ, एक चरण लगातार केटीले गायो भने अर्को चरण लगातार केटाले गाउँछ हो त्यसरी, किनभने एकैचोटि दोहोरी गीत जस्तो एउटाले सक्ने बित्तिकै अर्को त्यस्तो हुँदैन।
त्यति बिस्तारै।
यहाँलाई यो सामान्य जानकारी गराउँ, किनभने कुनै समय म पनि साह्रै धान नाच्थेँ धेरै वर्षसम्म, यो पनि पछिबाट मैले पनि सिकेको आफै, हाम्रो सुवर्णजीसँग त्यही भएर भनेको त मैले पनि गुरु थापेरै सिकेको हो, लेखेरै होइन पढेरै, र मैले जिन्दगीमा कहिले हारिनँ पनि।
हजुर।
त्यसले गर्दाखेरि त्यो अर्थमा मलाई मजा लाग्यो आज पालामको कुराकानी गऱ्यौँ।
हजुर।
तर पालामी कुराकानी भए पनि पालामको भित्र चाहिँ गएनौँ हामी, कुनै समय हाम्रो भनौँ पालामकै विषयमा मात्रै पनि कुराकानी गर्छौँ, किनभने यो महत्त्वपूर्ण अंश हो। र अब म अन्त्यमा जाने क्रममा चाहिँ हाम्रो फेसबुक पेजमा केही छन् कि भनेर मैले हेरेँ, तर धेरै जसो सबै शुभकामनाका सन्देशहरूले भरिएका छन्।
हजुर।
तिर्सना निरन्ता के हो? तिर्सना निरन्ता नेम्बाङ एउटै व्यक्तिको नाम हो। निरन्ता पनि हो तपाईँ?
निरन्ता होइन, निरन्ता नेम्बाङ उहाँ दिदी हुनुहुन्छ है अहिले।
ए हाम्रो ल नामसेमी पूर्णहाङ साबा लिम्बूले त्यो सोध्नु भएको छ, तिर्सना निरन्ता नेम्बाङ एउटै व्यक्तिको नाम हो भनेर सोध्नु भएको छ।
ए, हजुर, होइन।
होइन, निरन्ता त दिदी?
होइन, उहाँ चाहिँ अहिले भर्खर आउनुभएको गायिकामा पढ्नुहुन्छ, दिदी हुनुहुन्छ। मेरो दिदी पढ्नुहुन्छ कि फुपू पढ्नुहुन्छ?
ए ओके, ल हाम्रो नामसेमीजीले उहाँले सुन्नुभयो होला उहाँको एन्सर। अनि त्यसपछि अरू हाड बिनाको जिब्रो चिप्लिन्छ भन्ने खालको पनि रहेछ यहाँ, 79 त्यस्तै हो, त्यसलाई चिन्ता लिनु हुँदैन भन्ने छ। सेवाहरू ओके, त्यस्तो शुभकामना र यहाँनिर बधाईका कुराहरू मात्रै छन् हाम्रो उसमा चाहिँ फेसबुक पेजमा। अब म यो जुम भर्चुअली यो भिडियो कन्फरेन्सिङमा जोडिनु भएको देश विदेशका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई तृष्णा बारेमा केही जिज्ञासा भए यहाँहरूले कृपया हात उठाएर सोध्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न जस्तो छ। ठिकै छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुग्यौँ। हाम्रो आजको कार्यक्रमको अन्त्यमा केही कुरा राखिदिनु हुनको लागि चाहिँ म यस भर्चुअली कनेक्टिङ किराँतको व्यवस्थापन प्रमुख तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ वरुम साबा रामकुमार सिङथेबेज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध छ।
सेवाहरू सबैलाई। सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ मजाले।
म अफिसमै छु, गर्दाखेरि अब धेरै म बोल्न पनि सक्दिनँ होला, अलिअलि जे जति हुन्छ। सर्वप्रथम यो कनेक्टिङ किराँतको यो भर्चुअल मिटिङमा उपस्थित सम्पूर्णलाई फेरि पनि अघि पनि सेवारो भनिसकेँ, फेरि पनि सेवारो अनि स्वागत गर्न चाहन्छु। यसै गरी विभिन्न ठाउँबाट चाहिँ फेसबुक लाइभ हेरेर बसिरहनु हुने, लाइक कमेन्ट सेयर गरिदिनु हुने सम्पूर्णलाई आभार व्यक्त गर्दछु। र आजको हाम्रो अतिथि तिर्सना अब हाम्रो सुवर्ण नेम्बाङज्यूले नातिनी भन्नुभयो होइन, नातिनी, सुवर्ण नेम्बाङज्यूले नातिनी भनेपछि हामी दाजुभाइ भन्छौँ, साइनो त आफ्नै ठाउँमा छ, तैपनि हामी दाजुभाइ भन्ने यहाँ युकेमा यसो हिँडडुल गर्दाखेरि म पनि नातिनी नै भन्नु पर्यो। अब साइनो जे जे भए पनि नातिनीकै सम्बोधन गर्नु पर्यो। खुसी लाग्यो आज। मलाई पनि अब कता कता त्यो दिनहरू याद आयो। हुन त म पनि लेखेर नै पढ्थेँ, तर मैले त कति कोसिस गर्दा नि आएन मलाई, त्यहाँबाट छोडिदिएँ आखिरीमा। म चाहिँ हारै खाएँ। तर तिर्सना नातिनी हजुरले हार नखानुहोस्। कता कता कुरा सुन्दाखेरि इन्टरभ्यूतिर लजाउने, डराउने, भाग्ने इत्यादि पनि गर्छु भन्ने खालको कुरोहरू आयो। जिन्दगीमा डराउने, हार्ने, भाग्ने कोसिस नगर्नु, एउटा फेस गर्नुपर्छ आएको कुराहरूलाई। जहिले पनि अगाडि बढ्ने कोसिस गर्नु, पछाडि भाग्ने कहिल्यै नगर्नु। जस राम्रो छ हाम्रो किराँत समुदायको, लिम्बू समुदायको कल्चर, लिम्बू समुदायको रीतिरिवाज र संस्कारलाई जोगाउनुको लागि लागि परेको छ। यसमा मेरो तर्फबाट आशीर्वाद छ र शुभकामना छ। यस्तै गरी धेरै धेरै गीतहरू सुन्न पाऊँ, पालामहरू सुन्न पाऊँ। अब हाम्रो सुवर्णज्यूले लेख्नुभएको पालामहरू अब यस्तो गर्नुहोस्, अरूले लेखेको होइन, आफैले सिर्जना गर्नुहोस्, त्योतिर जानुहोस्। अहिलेसम्म त अब सुवर्णजीले पनि लेख्नुभयो, उहाँले भन्नुभयो, पुराना हाम्रो सुवर्णजीको पनि अलिकति थप्नु पर्यो, कहिल्यै हार्दिनथेँ भनेर चाहिँ भन्नुभयो पालामहरू भन्दाखेरि। अनि अर्को यो नवीनज्यू पनि पो हार्दिनथेँ भन्नुभयो। नेक्स्ट टाइम म इन्टरभ्यू लिनु पर्यो नवीनज्यूको, उहाँबाट पनि पालम सुन्नु चाहिँ मलाई आतुर लागिसक्यो। जे होस् म कहिले हार्दिनथेँ पो भन्नुभयो त। सुवर्णजीले त कहिले कहिले हार्थेँ भन्ने जस्तो कुरा गर्दै हुन्थ्यो, नवीनजीले त अझै सुवर्णजी भन्दा पनि धेरै जान्नु हुने रहेछ भन्ने कुरोहरू पनि यहाँ बाहिर निस्क्यो। गर्दाखेरि जे होस् एक दिन म इन्टरभ्यू लिन आउँछु, त्यो कुरो छोडिदिउँ। जे होस् तिर्सना नातिनीलाई एकदम धेरै धेरै शुभकामना। यो कनेक्टिङ किराँतको प्लेटफर्ममा आइदिनु भयो, आएर सम्पूर्ण विश्वमा छरिएर बसेका हाम्रा दर्शकवृन्दहरूलाई एउटा मनोरञ्जन दिनुभयो र यो कनेक्टिङ किराँतको प्लेटफर्म हजुरहरूको लागि हो। हामी त एउटा तयारी गरिदिने मात्रै हो, त्यहाँ नाच्ने गाउने उफ्रिने त हजुरहरू हो। हजुरहरू बेगर यो कनेक्टिङ किराँतको प्लेटफर्म अधुरो नै रहनेछ र आउने दिनहरूमा पनि हजुरलाई यस प्लेटफर्ममा स्वागत गर्छु अनि चाहिन्छ यो प्लेटफर्मलाई भन्दै म फेरि पनि सफौ भर्खर हेर्दाखेरि अब उमेर त भर्खरै छ, अब नातिनी हो होइन, गर्दाखेरि अझै लामो जिन्दगी छ, त्यो लामो जिन्दगीमा सफलता पाओस्, सफलता मिलोस्, माङले रक्षा गरून्, गुरुआमाको आशीर्वाद रहोस्। माङसेबुङमा उत्पादित हाम्रो कलाकारहरू सबै नै अहिले आफ्नो ठाउँमा पुगिसक्नु भएको छ, आफूलाई पनि त्यही ठाउँमा देख्न पाऊँ र आशीर्वाद छ है त। ल मेरो सक्यो, धन्यवाद।
धन्यवाद छ रामकुमार सिङथेबेजी। उहाँ चाहिँ किरात धर्म तथा साहित्य सङ्घ राष्ट्रिय समिति बेलायतको अध्यक्ष पनि हुनुहुन्छ। अब यहाँ मैले बिचमा नामसिमी पूर्णाङ सामा लिम्बुजीले लेख्नु भएको थियो रहेछ, किराँत भर्चुअल कार्यक्रममा माङसेबुङले जन्माएको कलाकारहरूलाई कनेक्टिङ गरे राम्रो हुने थियो भन्नुभएको रहेछ। नामसेमीजी, तपाईँले सायद अहिले यतिन्जेलसम्म सुन्नुभयो होला। हाम्रो उहाँ अहिले तिर्सना नेम्बाङजी आफैमा हो कि होइन भन्ने कुरा तपाईँले आफै पर्गेल्नुहोस्, मैले त के भन्नु र। माङसेबुङको केन्द्रीय किराँत कलाकार भनेपछि माङसेबुङले उत्पादन गरेको हो कि होइन, भन्ने कुरा मैले सायद उत्तर दिँदा त्यति मजा नहोला। तपाईँले यो कार्यक्रम पुरै हेर्नुभयो भने हो कि होइन भन्ने कुरा आफै बुझ्नुहुन्छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो उत्तर मैले आफै दिएँ। हुन त अब यहाँ सबैजनालाई पालाम गाउँ गाउँ लागेको थियो होला कि कोही हुनुहुन्छ पालाम, मलाई चाहिँ पालाम गाउनु साह्रै मन पर्यो आज भनेर त्यस्तो हुनुहुन्छ भने हात उठाउनुहोस्, म गाउन लगाइदिइहाल्छु होइन। कोही हुनुहुन्छ? ओके, कोही हुनुहुन्न जस्तो छ। हाम्रो रामकुमारजीले भन्नुभयो जस्तै कुनै दिन मेरै अन्तर्वार्ता होला जस्तो भइसक्यो। अब म सानो कुरा बताउँछु, यो विशेष गरी हाम्रो युवा पुस्तालाई एउटा हौसला मिलोस् भन्नको लागि हुनेछ। युवा पुस्ता जो चाहिँ, युवा पुस्ता पनि अर्को कुरो चाहिँ पढे लेखेका पुस्ताहरू, म केही हुँ भन्नेहरू हुन्छ नि त। पढाइ लेखाइ भएपछि मेरो जमानामा त एसएलसी पास गर्दाखेरि त्यो कुकुरलाई घरमा बाँध्दा बाँध्दा गरेर छोड्दाखेरि कस्तो हुन्छ त्यस्तै हुन्थ्यो कि। अब उहिले एक जमाना थियो त्यस्तो भइन्थ्यो एसएलसी पास गर्दाखेरि। र हो त्यस्तो जमानामा हुर्किँदाखेरिको कुरा र अब मैले भन्ने कुरा चाहिँ विशेष गरी त्यस्तो जो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ म केही पढे लेखेको हुँ अथवा म भौतिकवादी हुँ अर्थात् भनौँ मैले यस्तो कुरा सिक्नु हुँदैन होइन, किन जान्नु पऱ्यो र भन्नेहरूलाई पनि अलिकति होस् केही होस् गर्न सकिँदैन भन्नेहरूलाई होस् भन्नलाई चाहिँ एउटा सानो दृष्टान्त बताउँछु र हामी अन्त्यतिर जान्छौँ। कुनै समय म पनि लाउरेको छोरा यसरी भनौँ कि मैले ब्रुनाई र हङकङको बसाइपछि जब म नेपाल फर्केँ अनि म मेरो फुपूको घर गएँ इलामको लुम्देमा। उहाँहरूले यदि सुनिराख्नु भएको छ होला, बेलायतमा सुनिराख्नु भएको छ होला यतिखेर उहाँले, उहाँको मेरो ठुली फुपू हरिकुमारी लिङ्गदेनको घर, मेरो फुपाजी चाहिँ फियाक, लालसिंह फियाक, उहाँ पनि लाउरे टेन्जियाको। अनि उहाँको घरमा म केही सामान पुऱ्याउन गएँ, त्यो पार्सल भन्छ उतातिर चाहिँ, त्यो पुऱ्याउनु गएको राति काका र म गएको थियौँ। काका पनि लाउरे, मेरो आफ्नै कान्छा काका, बेला उहाँ चाहिँ अहिले बितिसक्नुभयो। अनि राति एकैचोटि ठुलो गडङ डङ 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 आवाज आयो। अनि मान्छे त्यो गाईबस्तु कुदेको हो कि मान्छे कुदेको हो कि थाहा भएन कि। अनि अँध्यारो गाउँमा, त्यो जमानाको कुरा, म भर्खर 13 वर्षको थिएँ। अनि भरे त के रहेछ भने फुपूले अनि उठाउनु भयो आएर, के भयो भनेको त यहाँ त तरुनीहरू आएको छन्, धान नाच्नुपर्छ भन्नुभयो। अब अर्को चाहिँ काका भने पनि हामी 2-3 वर्षको चाहिँ फरक, खासै त्यस्तो थिएन। अनि दुवैजना मलाई मेरो लागि त धान नाच भनेको के हो, पालम भनेको के हो, कहिले नसुनेको जिन्दगीमा, भर्खर विदेशबाट आएको। अनि त्यस्तो अवस्थामा त्यो भनिसकेपछि आएन, काकालाई सोधेको उसलाई पनि आएन, दुवैजनालाई नआएपछि के गर्ने त अब, त्यतिकै गफ गर्ने भने चाहिँ गरौँ भनेको भएन, धानै नाच्ने। लिम्बोर गाउँमा त त्यस्तो छ, तपाईँहरूकोतिर पनि छ होला होइन। यो मैले इलामको लुम्देको कुरा गर्दै थिएँ। अनि त्यहाँ आइसकेपछि त्यो भएन, धान नाच्ने कार्यक्रम नभएपछि के भयो भने उहाँहरूले एउटा डायलग मजाले पेल्नु भयो क्या। मैले के भन्नुभयो भने यस्तो व्यक्तिहरू त एक डाडु पानीमा होइन डुबेर मर्नु नि भने कि। त्यो कुराले मलाई साह्रै छुयो क्या, हृदयमा यति साह्रो छुयो, त्यति पिन्च गर्यो भन्छ क्या, साह्रै छुयो। अनि त्यो एकदमै गह्रौँ छाती लिएर म फर्केँ मेरो गाउँ जितपुर होइन, फर्केँ। फर्केपछि चाहिँ अनि मैले अघि हामी सुने सुवर्णजीलाई सम्झा भने जस्तो, त्यसपछि मैले गुरु थापेँ। त्यतिखेरका खुङ्खार व्यक्तिहरू खोजेँ पहिले मैले, को को चाहिँ एकदमै जान्ने व्यक्तिहरू भने जस्तै फुटानी मात्रै जान्ने को, त्यसपछि के अरे 4 माया 7 मायाको त्यो के अरे इतिहासहरू मात्रै जान्ने को, त्यो सबै खालको सोधिसकेपछि चाहिँ मेला बजारमा गाउँदा कसरी गाउने, अचानक भेट हुँदा कसरी गाउने, आफ्नो गाउँमा आएकोसँग कसरी गाउने, अर्काको गाउँमा जाँदाखेरि कसरी गाउने, यस्तो सबै कुराहरू भइसकेपछि अनि मैले धेरैवटा नोट कपीहरू तयार पारेँ र रटेँ मैले। अनि रटिसकेपछि मेला बजारमा निस्केपछि उनीहरूसँगै नाच्यो र भने आखिर त्यो पुरै रटिएको त थियो, रटेको कुरा त भन्नु थियो, त्यसले गर्दाखेरि जिन्दगीमा कहिले हारिएन, धेरै नाचेँ मैले। त्यसपछि करिबन म 22-23 वर्षसम्म लगातार नाचेँ होला, त्यसपछि छोडेँ मैले। यो चाहिँ किन पनि सुनाएको भने मैले युवा पुस्ताहरू जसले चाहिँ जानिँदैन होला, त्यो बुझिँदैन होला, म त लिम्बू भाषै नजान्ने मान्छे, अनि त्यतिखेर भन्थेँ मेरो छेउमा आएर सुन्थेँ क्या, होइन यो त नेपाली मात्रै बोल्ने मान्छे तर पालाम भन्दा त फेरि लिम्बू भाषाबाट भन्छ भन्थ्यो कि। अब हो त्यस्तो हुँदो रहेछ, त्यसरी सिकियो, त्यस्तो बाध्यता पनि हुन्छ, तर त्यसरी बचाउनुपर्छ। मेरो धारणा नि त्यही हो, यो पालामलाई बचाउनुपर्छ होइन, कसरी हुन्छ भन्ने हो। त्यस्तो त्यो अर्थमा हाम्रो तिर्सना नेम्बाङजीलाई आज भेटाइयो। उहाँ स्वभावैले अन्तर्वार्ताहरूमा अलिक कम देखिनुहुन्छ, उहाँ अलिक लजालु स्वभावको हुनुहुन्छ, उमेर पनि त भर्खरै छ होइन, अनि लजालु स्वभावको हुन्छ, लजालु चाहिँ हुनु हुँदैन। यो अलिकति अहिलेको जमाना भनेको चाहिँ एडभर्टिजमेन्टको जमाना हो कि, अहिलेको जमाना चाहिँ अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने जमाना होइन कि अहिलेको जमाना चाहिँ बोल्नेको पिठो पनि बिक्री हुन्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन भन्ने जमाना हो। त्यसले गर्दा हामी यो बसिबियालो कार्यक्रममा नि बोलेको बोलेछौँ नि, सुनेको सुनोस् कि नसुनोस् हामी बोलेको बोलेको गर्छौँ क्या, प्रत्येक दिन बोल्छौँ। त्यसले गर्दा विशेष गरी जसले चाहिँ किराँत धर्म भन्ने सुन्नै मन नपर्ने उनीहरूलाई पनि कानमा कस्तो कस्तो हुँदै भयो भने सुनिराखेका हुन्छन् होइन। त्यस्तै हो, जसले मन पराएको छ उनीहरूलाई त अझै राम्रो भएको होला। अब त्यो अर्थमा यहाँलाई यो जानकारी गराएँ, मैले अलिकति समय बढी लिएँ। अब अन्त्यमा तिर्सना नेम्बाङजी सोचिसक्नुभयो, एउटा पालाम सुनौँ अनि म बिदा माग्छु भोलिको निम्तो दिँदै है त्रिसनाजीसँग। ल अब चाहिँ यसलाई चाहिँ भन्छ सम्झाउने बिर्साउने भन्छ के, हाम्रोतिर भन्छ नि सम्झाउने बिर्साउने, सुनौँ न त भन्छ होइन। ल यो दुखी ज्यानले होइन, तपाईँकोतिर के भन्छ भने यो दुखी ज्यानले अब सुनौँ न त।
हजुर
अब
हुन्छ। यो चाहिँ सानो बेलामा चाहिँ माङ्सेबुङ बस्दाखेरि चाहिँ मैले स्टेजमा फर्स्ट टाइम गाउँदाखेरि चाहिँ मलाई लेखेर दिनुभएको थियो। ठ्याक्कै उहाँले कसले लेखेर दिनुभएको थियो भन्ने चाहिँ याद छैन, तर मलाई लेखेर चाहिँ दिनुभएको थियो, एकजना दादाले नै लेखेर दिनुभएको थियो। त्यही पालन गर्न चाहन्छु। सिटी जेङ्घरी सेकेन्ड काटारो इसुरुङ दो आला बाई बाई टाटा ए है हा है मा है। यो गीत चाहिँ 9 वर्षको उमेरमा गाउँ।
सक्यो होइन, शब्दले नै सकेको भयो नि त, किनभने अघि सुरु हुन त सारङ्गी गैना सारङ्गी गाइना मेम्बे होइनाबाट सुरु भएन, तर जस एकैचोटि त्यहाँबाट सुरु भएन, तर अन्तिममा हामीले चुरेरोमा नै पुग्यौँ। ठिकै छ, यस्तै हो हाम्रो। म त के भन्छु भने किराँत धर्मावलम्बीहरू, विशेष गरी किराँत जातिबाटै सुरु गरौँ। किराँत जातिहरू आफ्नो संस्कार संस्कृतिले जति धनी छन् नि, त्यो कुरो पालाममा पनि देखिन्छ क्या। लिम्बूहरू भनौँ आफ्नो कल्चरमा कति धनी छन् भन्ने कुरो त्यहाँ देखिन्छ, किनभने त्यो सिस्टमाइज तरिकाले आउँछ कि। तपाईँको मैले अघि भने सारङ्गी गइन मेम्बे होइन भन्दै सुरु भएको, त्यसपछि आएर अन्तिममा चुरेरो सबै सकेपछि मात्रै अर्कोले सुरु गर्ने, यता धेरै कुराहरू छन् होइन। तर ती सबै कुराहरूलाई आज किराँत धर्मले बोकेको छ। मैले अघि हाम्रो सुवर्णजीलाई अलिकति झिस्काएँ के अरे त्यो सबै कल्चरहरू होइन, संस्कार संस्कृतिहरू, भाषाहरू, लिपिहरू, धर्म के अरे वेशभूषा त सबै काहीँ न काहीँ गएर त टाँसिन्छ है भनेको त त्यो कहाँ गएर टाँसिन्छ? धर्ममै टाँसिन्छ। धर्मकै त्यो त एउटा सानो शाखाहरू हाँगाहरू मात्रै हो भन्ने कुरामा उहाँलाई यसो जिस्काएको मात्रै थिएँ, त्यो अन्यथा अर्थमा उहाँले लिनुहुन्न भन्ने मैले ठानेको छु। र अब म भोलिको निम्तोतर्फ जान्छु। आज विशेष गरी हामीलाई विभिन्न ठाउँबाट, विश्वका विभिन्न कुनाहरूबाट हेर्नुहुने दर्शक श्रोताहरू, चाहे त्यो फेसबुक पेजबाट होस् चाहे युट्युबबाट होस्, विभिन्न माध्यमबाट यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। हाम्रो असहजताहरू हामीले बिचमा केही प्राविधिक कठिनाइहरू बेहोर्यौँ, तपाईँहरूले पक्कै त्यसलाई मनन गरिदिनु भयो, किनभने तपाईँहरू सबै नै प्राय मलाई लाग्छ नेपालको कुनै न कुनै गाउँ दूर दराजबाट विदेशमा हुनुहुन्छ भने पनि त्यहीँबाट जानुभएको होला। तपाईँहरूलाई पनि अलिकति पनि हामीले गाउँमा तान्ने कोसिस गऱ्यौँ, हेर्नुहोस् त गाउँमा यस्तो छ है भनेर भन्यौँ, देखायौँ होइन, सुनायौँ, विशेष एउटा गीतबाट सुनायौँ, केही शब्दहरू मैले बोलेर सुनाएँ होला। हाम्रो सुवर्णजीले पनि एकछिन त हामीलाई हेलाङतिर लानुभयो, त्यो निबु खोलातिर एकछिन लानुभयो, कस्तो मजाको त्यो चिसो पानी खानु पुऱ्याउनु भयो होइन। अब यस्तै हो हाम्रो कुराकानीहरू भनेको, तर यही सानसानो कुराकानीहरू पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छन् भन्ने हाम्रो ठानाइ हो। त्यो अर्थमा यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो हामीलाई, उहाँहरू सबैलाई। र यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा विभिन्न देशबाट जोडिनु भएको व्यक्तित्वहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र भोलिको सदा चाहिँ म भोलिको निम्ति दिन चाहन्छु। भोलि चाहिँ हाम्रो बसिबियालो कार्यक्रम छैन। कतिलाई त निराश लाग्ला, किनभने बसिबियालो कार्यक्रम रोक्नु हुँदैन भन्ने धेरैको इच्छा छ, किनभने हामीले चाहिँ बसिबियालो कार्यक्रम विशेष गरी यो कोभिड-19 को दोस्रो लहर सँगसँगै त्यतिकै के बस्नु, जस्तै म काठमाडौँमा हो, ललितपुरमा, त्यतिकै के बस्नु, केही यसो बोलौँ, आफूले जानेका कुराहरू केही दिउँ, आफूले संयोजन गरेर केही कार्यक्रम चलाउँ भन्ने हेतुले हामीले यो सुरु गरेको मात्रै हो। र प्रत्येक दिन एक घन्टा भन्छौँ, तर 2 घन्टा, र हामी यो कार्यक्रम पछि पनि गफ गर्दाखेरि हाम्रो 6-7 बज्छ भनेपछि त दिनको 4-5, 5-6 घन्टा हामी यसमै बिताउँछौँ कि। अनि यो अर्थमा चाहिँ हामी मात्रै हामीले यो चलाएको हो भनेर भनेको थियौँ। तर अब धेरै हाम्रो दर्शक श्रोताहरूको उहाँहरूको इच्छा, आकाङ्क्षालाई हामीले मार्न सकेका छैनौँ। हामीले सोचिराखेका छौँ बसिबियालोलाई लकडाउन पछि पनि हामी निरन्तरता दिन्छौँ, तर अहिलेको जस्तै चाहिँ नहुन सक्छ, अलिकति हामी स्वरूप परिवर्तन गर्छौँ होला। नाम त यही हुन्छ र कार्यक्रम चलाउँछौँ। तर भोलिको कार्यक्रम चाहिँ के भन्न खोजेको भने हाम्रो भर्चुअली कनेक्टिङ किराँत विशेष गरी भौगोलिक रूपमा हामी जतासुकै रहे पनि, चाहे जस्तै यहाँनिर कोही अस्ट्रेलियाको हुनुहुन्छ, यहाँ साउदी अरबको हुनुहुन्छ, युकेको हुनुहुन्छ, मैले देखिराखेको छु होइन। अब त्यस्तै गरी भुटानको हुनुहुन्छ, सिक्किमको हुनुहुन्छ, अब यो विभिन्न ठाउँको हुनुहुन्छ नि त, युएई अनि भनेपछि नेपालको विभिन्न ठाउँको हुनुहुन्छ। हामी भौगोलिक रूपमा विभिन्न ठाउँमा छरिरहेका छौँ। भौगोलिक सीमाले हामी टाढा भएर के भएर, हामी भावनात्मक रूपमा त एकै ठाउँ छौँ नि त भन्ने त्यसको लागि चाहिँ भर्चुअली रूपमा कनेक्टिङ गरिराखौँ, जोडिराखौँ, हाम्रो विचारलाई आदान प्रदान गरिराखौँ। आखिरी मरेर लानु के छ र होइन, दुई दिनको जिन्दगी त हो, जे छ त्यही छोडेर जाने हो भनेपछि त्यसलाई चाहिँ हामीले निरन्तरता दियौँ भन्ने अर्थमा हामीले भर्चुअली कनेक्टिङ किराँत यो गठन गरेको र त्यसको मुख्य कार्यक्रम भनेको चाहिँ विभिन्न देशलाई चाहिँ जोड्दै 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 जाने हो। त्यो क्रममा चाहिँ हामीले हङकङलाई जोडिसक्यौँ, हामीले बेलायतलाई जोडिसक्यौँ र अमेरिकालाई जोडिसक्यौँ अनि अस्ट्रेलियालाई जोडिसक्यौँ। यो चाहिँ औपचारिक रूपमा जोड्ने क्रमको कुरा गर्दैछु मैले। अनौपचारिक रूपमा त अहिले हामी थुप्रै जोडिराखेका छौँ। औपचारिक रूपमा जोड्नु भनेको चाहिँ त्यो देशहरूमा हाम्रो भर्चुअली कनेक्टिङ किराँतको टिम नै गठन भइसकेको हुन्छ। त्यस्तै गरी अब यो शनिबार चाहिँ हामीले युएई अर्थात् संयुक्त अरब इमिरेट्सलाई जोड्दैछौँ। संयुक्त अरब इमिरेट्स यहाँहरूलाई थाहा छ, युएई भनेर धेरै चिन्छ, कतिले त दुबई भनेर चाँडो चिन्छ होइन, किनभने दुबई भनेको एकदमै ट्याक्स फ्री देश भन्छ, अनि ट्याक्स फ्री देश भनेपछि त धेरै तरिकाले चिन्छ, आहा डनहरू पनि त्यहीँ हुन्छ भन्ने हुन्छ, त्यो तरिकाले पनि चिन्लान् होइन। अब महल, विशाल विशाल महलहरू छ, त्यस्तो दुबई कसैको सपनाको देश, सपनाको ठाउँ पनि हुनसक्छ। अब कसैले चाहिँ होइन अबुधाबी भन्ने चिन्ला हुन, किनभने क्यापिटल हो त्यो। त्यस्तै गरी होइन त्यहाँ धेरै क्रिकेट खेलिरहनु हुनेले त शारजहाँ भनेर चिन्ला, फेरि त्यो सबै शारजहाँमा क्रिकेट चलिरहेछ नि त भन्छ होइन। जे तरिकाले चिने पनि यो संयुक्त अरब इमिरेट्स एउटा देश, सिङ्गो देश, त्यो देशको प्रतिनिधित्व गर्दै भोलिको कार्यक्रममा हाम्रो दिलबहादुर योङयाङजी आउनुहुन्छ। उहाँ चाहिँ भर्चुअली कनेक्टिङ किराँतको युएईको संयोजक हुनुहुन्छ, त्यो टिमको उहाँ आउनुहुन्छ र भोलि युएईमा संयुक्त अरब इमिरेट्समा चाहिँ किराँत धर्मको अवस्था कस्तो थियो, अहिले कस्तो छ र भोलि कस्तो हुने बनाउने प्लान छ, उहाँले त्यो बताउनु हुनेछ। र त्यो सँगै भोलि हामीले औपचारिक रूपमा युएईमा भर्चुअली कनेक्टिङ किराँतको टिम गठन भएको हामी सार्वजनिक गर्छौँ, हामीसँग जोडिएको सार्वजनिक गर्छौँ। र त्यसको साथसाथै हामी चाँडै नै साउदी अरबतर्फ जाँदैछौँ। साउदी अरबमा पनि टिम खडा भइसकेको भन्ने छ, हाम्रो यहाँ प्रेम लिङ्देनजी यहाँ आइसक्नु भएको छ, त्यहाँ पनि हामी चाँडै जान्छौँ र त्यो सायद त्यसपछि अन्य देशहरू जस्तै मलेसियाको तयारी गर्दैछौँ, क्यानाडा तयार गर्दैछौँ। हामी चाँडै नै विभिन्न देशहरूमा जान्छौँ। र मेरो आवाजलाई सुनिरहनु हुने, मलाई देखिरहनु हुने, यो कार्यक्रमलाई हेरिरहनु हुनेहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरू विभिन्न देशमा छरिरहनु भएको छ र तपाईँहरू पनि भर्चुअली कनेक्टिङ किराँतसँग चाँडैभन्दा चाँडै जोडिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई त्यसैमा म्यासेज गर्नुहोला। त्यो हाम्रो जुन यो कार्यक्रमको मुनिबाट तपाईँले म्यासेज गर्न सक्नुहुन्छ कनेक्ट किराँतको पेजबाट। त्यस्तै गरी हाम्रो रामकुमार सिङथेबेज्यूलाई पनि पर्सनली तपाईँहरूले म्यासेज अथवा फोन गर्न सक्नुहुनेछ। म त्यसको लागि चाहिँ अर्को दिन तपाईँलाई लेखेर यहाँलाई स्क्रिन सेयर गरिदिनेछु। आजलाई मैले यो मात्रै भने कि रामकुमार सिङथेबेज्यू अर्थात् मलाई यदि चिन्नुहुन्छ भने मलाई पनि गर्न सक्नुहुन्छ, नभए हामीले यो कार्यक्रम तपाईँले जहाँबाट लाइभ हेरिरहनु भएको छ त्यसैको मुनिबाट त्यहाँ आएर चाहिँ म फलाना देशबाट म जोडिन चाहन्छु भन्ने तरिकाले यहाँ दिनुभयो भने हामीले फलोअप गर्नेछौँ र हामीले जोड्ने कोसिस गर्नेछौँ भन्दै भोलिको लागि यहाँहरूलाई निम्तो दिएँ। साउदी अरब इमिरेट्स भोलि जाउँ है त, जहाँ चाहिँ 76%, 76% चाहिँ मुस्लिमहरू बस्छन् र जहाँ चाहिँ 13% क्रिस्चियनहरू बस्छन्, त्यस्तै गरी 7% हिन्दूहरू छन् भने 2% के अरे बुद्धिस्टहरू पनि रहेछन्। त्यो देशमा हाम्रो किराँत धर्मावलम्बीको स्थिति चाहिँ कस्तो रहेछ, अब त्यो पर्सेन्टमा त नआउला, तर के गर्दै रहेछन्, कस्तो अवस्थामा रहेछन् भन्ने कुराहरू बुझ्न हेर्नको लागि भोलि यहाँहरूलाई निम्तो दिँदै म आजको कार्यक्रमबाट प्रस्तोता बिदा लिन्छु। त्योभन्दा अगाडि झन्डै मैले बिर्सेछु कि इष्टदेवी युमाको नाममा चाहिँ हामीले पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ अनि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म बिदा लिन्छु। माङमिङसोहाङ लिङ्देन है त। ल सेवारो तुम्मै सेवारो है। किराँत हाङसाम साम्यो तिया।
हजुर, एउटा कुरो हजुरले अफ गर्नुभन्दा पहिला मैले एउटा सानो क्रिएसन गरेको छु, एक मिनट मैले वाचन गरिदिउँ।
ए हजुर हजुर हुन्छ ल हजुर, एकैछिन यो हाम्रो सकिँदैछ, सकिँदा सकिँदै हुन्छ हुन्छ।
हजुर, म चाहिँ खालि तर एक मिनट मात्रै। हजुर, हामी पालममा खालि मायाको कुरो मात्रै हामी लेख्छौँ र गर्छु। तर मैले यसचोटि मुन्धुम र उत्पत्तिको कुरा पनि मैले अलिकति लेखेको छु। एक मिनट वाचन गरेर सुनाउनु पर्यो हजुरले, हजुरको टाइम खाइदिएँ। गर्दाखेरि यो मेरो फोनमा त हराइ पो गएछ हजुर। अर्को एउटा जे होस् पालाम मैले भने उत्पत्तिको कुरा म पछिबाट कुनै दिन मिटिङमा मिल्दाखेरि सुनौँला। म अर्को सुनाउनु गएँ है हजुर। हजुरको टाइम खाइदिएँ, सरी है हजुर।
ठिक छ, ठिक छ सुवर्णजी, तपाईँ हाम्रै टाइम त हो नि, तपाईँ हाम्रै त हो स्टेज।
अब यो चाहिँ मैले एउटा नयाँ क्रिएसन हो, मनु नेम्बाङले गाउनु लागिरहेछ। अम्लारी पोयोङ फुङ्गाबा ए केम्बे निम निवा लुङ्गाबा ए मिक्चोने ते आ युयोक ते हिम निवा रकमाबे लुङमा बहिम चक्षु र देसु मेम्जी रेखिन कुसाङदो गेछु आन्छी मेम्जिन मेम्जिनु सोरिक केमे ताङबान के निवा पान्हा के जेक ताङबान मेम्फेक्ना का इ मेसेन निम्बे के बान्हा निवा मेबे निम्बे मेबोङिन निवा होपेल्ले ग आन्छिरेन मेम्जिन ओखेल्ले ग मेङ्गे ते नुरी केनसिक तुनाङ थोनायो बोक्से केन इ तुनाङ सेखाने निवा तु हेक्तारो इ तुङले नि निङसाङ पु हेक्तारो इ तुङले निङसाङ पु हेक्तारो भनेर एउटा हजुरहरूलाई मैले लास्टमा सुन्थेँ, सरी भन्नु सुनाइदिएँ, हजुरहरूलाई सरी भन्नु पर्यो टाइम खाइ।
होइन, धन्यवाद छ सुवर्णजी, कहाँ सरी र बरु तपाईँप्रति हामी आभारी भयौँ कि अन्तिममा एउटा इन्डिङ नोटको रूपमा एउटा पालाम दिनुभयो हाम्रो तृष्णाजी सँगसँगै। तपाईँप्रति त बरु हामी आयोजकहरू त आभारी पो छौँ त, कहाँ सरी होइन, तपाईँसँग त पछि हामी कुनै समय फेरि लिन्छौँ। त्यो भन्दै यहाँले सुनिहाल्नुभयो हाम्रो सुवर्ण नेम्बाङजी कति भनौँ उहाँको पालामहरू कति महत्त्वपूर्ण छन्, कति मिठा छन् भन्ने कुरा त उहाँको त्यो शब्द शब्दले पनि देखाइहाल्छ। त्यो बारेमा उहाँसँग मैले पनि अघि पनि भने, कुनै समय हामी फेरि यो बसिबियालोमा जोडिन्छौँ, वास्तवमै सुवर्ण नेम्बाङ चाहिँ हो के त भन्ने बारेमा कुनै समय हामी जोडिन्छौँ। र त्यतिन्जेलसम्मको लागि म अघि पनि बिदा माग्दै थिएँ, म फेरि पनि बिदा माग्छु। म माङमिङसोहाङ लिङ्देन नेपालबाट यहाँसँग तुम्मै सेवारो गर्दै बिदा माग्छु। सेवारो किराँत हाङसाम सामियो तिया।
सेवारो।